अर्कालाई खुइल्याएर नि, अर्कालाई खुइल्याएर ठुलो मान्छे बनिँदैन सुमतजी।
आफूले गरेको फैसला कार्यकारी
हो, तपाईँलाई लाग्यो उसमा भन्दिनँ म, तपाईँलाई एउटै के भन्दैछु त, मलाई मार्दा के हुन्छ? त्यस कारण मैले भने नि तपाईँलाई प्रश्न, अझै यो सङ्कट गहिरिएर जाने स्थिति आयो भने, तलमाथि भयो भने, अब अहिले प्रचण्डजीले यो त कहिले पनि उत्तर दिएर सक्नुहुन्न, म आफै पेस्तोल यहाँ हानेर मर्छु।
युवा सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते नमस्ते, एकदम ठिक छ।
आराम हुन्छ? जेन जी आन्दोलनको परिणाम अहिले सुशीला कार्की नेतृत्वको सरकार निर्माण भएको अवस्था छ। यद्यपि जसले यो सरकार निर्माण गरे त्यही तबका, त्यही समूह अहिले अलमलमा छ, अगाडि कसरी बढ्ने भनेर। सरकार समेत अनिर्णयको बन्दी भएको अवस्था देखिन्छ। अहिले देशमा असन्तुष्ट युवाहरूको माग र समस्याका चाङहरू थुप्रिएका थुप्रियै छन्। तपाईँ इतिहास, कानुन, प्रशासन, मानव अधिकार, सुरक्षा र राजनीति लगायतका विषयमा विज्ञता राख्नुहुन्छ। यसर्थ मैले तपाईँसँग जिज्ञासा राखेँ, यो असन्तुष्ट समूहको माग सम्बोधन गर्नका लागि राष्ट्रपतिले जेन जी समूहका प्रतिनिधिहरूलाई छलफलका लागि राष्ट्रपति कार्यालय हिजो पनि बोलाएका थिए, भोलि पनि बोलाइएको अवस्था छ। यस पृष्ठभूमिमा यहाँलाई मैले जिज्ञासा राखेँ, मन्त्री तथा प्रधानमन्त्री नियुक्तिका तौर तरिका तपसिलमा छोडिदिउँ र नेपालको प्रधानमन्त्री अहिले कार्यकारिणी अधिकार सम्पन्न हो। यद्यपि जेनजीका मागहरू, असन्तुष्ट युवाहरूको माग सम्बोधन गर्नका लागि आह्वान गरिएको वार्ताको नेतृत्व राष्ट्रपतिले लिनुपर्ने अवस्था यो कसरी सिर्जना भयो, यहाँबाट प्रवेश गरौँ अनि जेनजीहरू अलमलको कारण के हो अनि त्यहाँ प्रवेश गर्नेछौँ।
हुन्छ, धन्यवाद। पहिलो कुरो त तपाईँहरूले यो सोद्धा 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 दिगदार लाग्न थालिसक्यो। अब यो क्यामेरा टेलिभिजन देख्दाखेरि पनि त्यो भाग्न मन लाग्न थालिसक्यो। अर्थात् मैले भन्न खोजेको कुरो के हो यहाँ भनेर भन्दाखेरि, नेपाली समाजमा युवा र बौद्धिकहरू, पढे लेखेको युवा र बौद्धिकहरूको मैले निकालेको निष्कर्ष के हो भन्दाखेरि, समस्या तथ्यमा हेरेर छलफल गर्दैन, समस्याको चुरो कुरो के हो भन्ने कुरो पनि उत्खनन गर्दैन। पहिलो कुरो त समस्या के हो भन्ने कुरो पहिचानै गर्दैन, खालि आफ्ना केही आग्रह र पूर्वाग्रहका मान्यताहरू दिमागमा राख्छ र त्यसका आधारबाट समस्या समाधान गर्न खोज्छ। जस्तो तपाईँलाई ठ्याक्कै एउटा इक्जाम्पल दिउँ, 23 गतेको आन्दोलनमा युवा एउटा भर्खर एउटा कलिलो उमेरमा एउटा सुखद जिन्दगी निर्माण गर्छु भनेर स्कुल कलेज गएको विद्यार्थी, यो देशको शासन प्रशासन व्यवस्था अझ यहाँभन्दा अझ उन्नत भयो भने म पनि यही देशमा बस्न पाउँछु भनेर सोच बनाएर आन्दोलनमा गएको हो नि, त्यो काहीँ केही जलाउन र तोड्न त गएको होइन। र मैले पटक पटक अर्को कुरो के भनेको छु भन्दाखेरि, बडा सुखद कुरा त्यो किन थियो भन्दाखेरि, यो बिचमा नेपाली राजनीतिमा युवाहरू यसलाई फोहोरी खेल भनेर जो एउटा बाहिर पन्छिरहेको थियो, त्यो त यसले हामीले पनि गर्नुपर्ने रहेछ भन्ने उसको एउटा आत्माबोध हो। छलफल कति भयो तर आत्माबोध गरेर एउटा परिवर्तन भएर आएको रहेछ। त्यो युवाहरूको मृत्यु भयो, त्यो युवाहरूको मृत्यु भयो। तर त्यो युवाहरूको मृत्यु हुँदाखेरि समग्र समाजले प्रशासनमा कहाँ त्रुटि भयो, राजनीतिमा कहाँ त्रुटि भयो, यस्तो घटना घट्नु पछाडिको कारण के थियो, पुलिसको गल्ती भयो वा सुरक्षा समिति वा प्रशासन सिडिओको गल्ती भयो वा गृह मन्त्रालयको गल्ती भयो वा प्रधानमन्त्री वा समग्र राजनैतिक प्रणालीको गल्ती हो भन्ने कुरा सोचेन, छलफल गरेन। छलफल के गर्यो, गृहमन्त्रीलाई र प्रधानमन्त्रीलाई फाँसी हाल भन्ने तरिकाले त्यतातिर आन्दोलन गर्यो। कहाँ थियो त्यो समस्या? यदि लोकेट गरेर यो प्रधानमन्त्रीको समस्या थियो र प्रधानमन्त्रीका कारणले यो भयो भने भए प्रधानमन्त्रीलाई तत्काल कारबाहीको प्रक्रियामा लान सकिन्थ्यो। होइन, यो जिम्मेवारी त प्रधानमन्त्रीले लिनुपर्थ्यो, तर यो समस्या गृहमन्त्रीको ठाउँबाट चाहिँ भयो, ध्यान नपुर्याएर वा एउटा लापरवाही गरेर भयो भन्ने कुरा हामीले लोकेट गरे भए त्यहाँनिरबाट तत्काल कारबाहीको सुरु हुन्थ्यो। त्योभन्दा तलतिर आएपछि सिडिओको गल्ती थियो भने त्यहाँ वा पुलिसको गल्ती थियो भने किन कमान्ड सही ढङ्गबाट हुन सकेन, कमान्डर गतिलो थिएन कि भन्ने कुरो खोज्नेतिर जानु पर्थ्यो। तर उद्वेलित पुरै देश के भयो भनेर भन्दाखेरि जम्मैले भन्यो के भन्दाखेरि कुखुराका चल्ला मारे जस्तो मानिस मार्यो भन्ने तरिकाले एउटा भावनात्मक अभिव्यक्तिबाट देश अगाडि बढ्यो र त्यो भावनात्मक अभिव्यक्तिलाई एउटा अतिशयोक्ति र तिलस्मीकरण गर्ने जुन एउटा काम त्यति बेला स्वार्थ समूहले गर्यो र 3400 त फेक आइडीबाट संसारभरि करिब करिब हिजो मैले सुनेको 230 मिलियन मान्छेमा त्यो पुर्याएको रहेछ नि त।
स्वार्थ समूहले
भनेपछि सारा मान्छे के भन्दाखेरि मान्छे मरेको मान्छे मरेको भन्नेतिर गयो। मान्छे मरेको कुरा त गलत हो, सरकार त्यो त अक्षम्य छ त्यसमा, तर यो के कारणले भयो, किन मान्छे मारिएको कुरा र प्रशासनको त्रुटितिर छलफल केन्द्रित भएन, किन अर्कोतिर भयो? परिणाम भोलिपल्ट के भयो, सारा देशमा आगो लाग्यो। र म के ठान्छु भने बुद्धिजीवीको विश्लेषण सुन्दाखेरि पनि कुनै अडान छैन, एकैछिनमा एक थोक बन्छ। तपाईँलाई उदाहरण दिउँ, 9 तारिक बिहान एबी न्युजमा मैले अब प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ र यो संवैधानिक प्रक्रियाबाट धारा 76 भन्दा बाहिरको प्रधानमन्त्रीको नियुक्ति गर्नुपर्छ र त्यो प्रधानमन्त्रीलाई सही ढङ्गबाट निर्वाचनमा पुर्याउन र संविधानमा भएका त्रुटि र कानुन भएका त्रुटिहरूलाई सम्बोधन गर्नका लागि चाहिँ त्यही संसदको संयुक्त बैठकबाट यो प्रधानमन्त्रीलाई विश्वासको मत दिएर प्रस्ताव पारित गरेर संविधानमा केही परिवर्तन अध्यादेशकै रूपमा, अब संवैधानिक अध्यादेश भन्ने हाम्रोमा छैन संविधानमा, तर त्यही सरहको बाटो फुकाउने एउटा प्रक्रियामा जानुपर्छ भनेर आएको थिएँ। टेलिभिजनमा आएर मैले त्यसपछि अरूका सुने, कस्ता कुरा तर्क भयङ्कर ठुल्ठुला आफूलाई जानपद भन्ने कानुनविद भन्ने व्यक्तिहरूबाट आइरहेछ भन्दाखेरि एउटा होइन, दोहोरा, तिनवटा, चारवटा, पाँचवटा, कति कति हो। यो डक्ट्रिन अफ नेसेसिटी लागु हुन्छ, आवश्यकताको सिद्धान्त लागु हुन्छ, क्रान्तिमा जे पाए त्यो गर्न पाइन्छ, फलान ठाउँमा यस्तो भयो, अब यो चाहिँ के भने प्रधानमन्त्री नियुक्त गर्न पर्छ, प्रधानमन्त्रीले संविधान खारेज गर्न पाउँछ, संसद खारेज गर्न पाउँछ, यो खालका लफाजीहरू आए, एउटाको होइन दर्जनौका आए। त्यसले आन्दोलन गरिराखेको अघि तपाईँले गर्नुभएको प्रश्नको मूल कारण मैले यहाँ खोजेको के हो भने तपाईँले गर्नुभएको प्रश्नसँग कहाँ रिलेट गर्छ भने यो खालका कुराहरू वरिष्ठहरूबाट भनिदिएपछि त्यो तल सडकमा आन्दोलन गरिराखेको एउटा युवा अलिअलि कानुन पढेका होलान्, तर त्यो धेरै त विज्ञान पढेका होलान्, वाणिज्य पढेका होलान्, तिनीहरूका दिमागमा के पर्यो, ए हामीले गरेको आन्दोलन सफल भएपछि त यो त सबै ध्वस्त भइरहेछ नि, संविधान आगामा जलाइदेऊ, सिंहदरबार चाहिएन, प्रधानमन्त्रीलाई च्याप्प समातेर ल्याएर जेलमा हालिदेऊ, गृहमन्त्रीलाई च्याप्प समातेर ल्याएर जेलमा हालिदेऊ, आइजिपीलाई ठोक, फलानुलाई ठोक, अब के भनेर भन्दाखेरि सुशीला कार्की प्रधानमन्त्रीज्यूले त अब त ट्याक्क के भन्नुपर्छ पुलिसलाई भने ए आइजिपी त्यो केपी ओलीलाई समातेर ल्याएर थुन्दे पो भन्नुपर्छ त। उहाँले त डङ्का डङ जेनजीहरूलाई मालपोतमा नियुक्ति दिनुपर्छ, भन्सारमा नियुक्ति दिनुपर्छ, मन्त्री उनीहरूलाई बनाउनुपर्छ। अझ तपाईँहरूले आन्दोलन सफल गर्नुभयो, ए सुदनजी, ए मिराजजी, ए अरू अरू के के छन् नि, तपाईँहरू आएर अब एक महिना पछाडि प्रधानमन्त्री हुन तयार हुनु, अब देश तपाईँहरूले चलाउने हो, गृह मन्त्रालय तपाईँले चलाउने, कमान्डर इन चिफमा तपाईँहरू जाने हो भनिदिनु पर्छ, हुन्छ, त्यसो भन्न मिल्छ भन्ने खालको भाष्य क्रिएट गरिदिए। उनीहरूलाई यसरी बहकाइदिए कि यस्तो आन्दोलनपछि कुनै कानुन संविधान वैधानिकताका कुनै कुरा हेर्नु हुँदैन, पर्दैन, सबै कुरो फाडेर गए हुन्छ। यो चाहिँ के भने भस्मै फाडेर धान रोप्न के अरे मकै रोप्न गए जस्तो पाडेर जाने हो, यो मिल्छ भन्ने खालको कुरो उनीहरूले उठाइदिए। परिणामस्वरूप यो जो एउटा देशमा एउटा परिवर्तन आओस्, भ्रष्टाचार बन्द होस्, शिक्षा राम्रो होस्, स्वास्थ्यमा सबैको पहुँच होस्, गरिबहरूले गरेर खान पाउने हुने भन्ने एउटा आत्मगत सोच, चाहना, आकाङ्क्षाबाट त्यो गरेको थियो नि। अब उनीहरूलाई यो लगाइदिएपछि त्यो उपाय भनेको जम्मै तोड्ने हो, यी सब मन्त्रीका घर जलाइदिएपछि आफै सब ठिक हुन्छ भन्ने खालको भावना यो संवैधानिक कथन र केही विद्वानका कुराहरूबाट उठ्यो। अब त्यही व्यक्तिहरू फेरि 2 दिन 3 दिन पछाडिबाट के भन्न थाले, होइन कहाँ मिल्छ र कानुनी प्रक्रिया अनुसार हुनुपर्छ भन्न थाले। कहाँ हुन्छ संविधान, यो डक्ट्रिन अफ नेसेसिटी अनुसार चाहिँ सबै कुरो कहाँ गर्न पाइन्छ? अब यो कुरो भन्न लागे। यति भ्रम यो युवाहरूमा सृजना गरियो, उनीहरू आफ्नो गन्तव्य कहाँ हो भन्ने खालको कुरो बुझ्न नसक्ने भए।
एकातिर विधिको शासनको माग गरियो, अर्कातिर त्यो विधि स्थापित गर्ने कानुन भङ्ग गर्नुपर्छ, संविधान भङ्ग गर्नुपर्छ भन्ने तहमा फेरि उकासियो।
एक्ज्याक्टली मेरो भनाइ नै के हो भन्दाखेरि उनीहरूलाई के बुझाउन सकिएन भन्दाखेरि राज्य व्यवस्थाको सञ्चालनमा कुनै न कुनै किसिमको संविधान आवश्यक हुन्छ, कानुन आवश्यक हुन्छ र परिवर्तित सन्दर्भमा कसरी लिएर जाने भन्ने कुरामा केही केही संविधानका केही केही कानुनका व्यवस्थाहरू अवरोध हुँदा रहेछन् भने तिनीहरूलाई थन्क्याएर अर्को तरिकाले त्यहीँभित्रका अरू प्रावधानहरू खोजेर वा त्यसलाई पृथक तरिकाले व्याख्या गरेर जानुपर्ने अवस्था हुन्छ। त्यो अवस्था थियो, विकल्प खोजेर गइन्थ्यो।
या परिमार्जनको विकल्प खोजेर
तर जानुपर्ने चाहिँ कानुनी प्रक्रिया, कानुनी शासनबाटै हो भन्ने कुरा त स्पष्ट छ। तर म्यासेज एउटा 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 दिमागमा एउटा सङ्केत लिखित अभिव्यक्तिको रूपबाट, लिखित वा अभिव्यक्तिको रूपबाट के दियो भने जम्मै तोड्नु नै कानुनी शासन हो भन्ने सङ्कथन दियो। अनि त्यहाँ दुईटा कुरा, कानुन बेगर परिवर्तन र क्रान्ति पछाडिको समयमा झन् बढी कानुन आवश्यक हुन्छ, झन् बढी कानुन लगाएर त्यसलाई व्यवस्थित गरेर सहज ढङ्गबाट अवतरण गर्नुपर्ने हुन्छ, वैधता प्राप्त गर्नुपर्ने हुन्छ।
वैधता प्राप्त गर्दै
परिवर्तनले त वैधता प्राप्त गर्नुपर्छ। तर यतातिर के भनिदियो भने सबै तोड्नु नै वैधता हो भन्ने खालको सङ्कथन। यसलाई मैले उदाहरण दिँदा अन्त पनि भनेको छु। एउटा हवाईजहाज अवतरण गर्नको लागि उडेर आउँदै थियो, तर दुर्भाग्यवश उसको खुट्टा ननिक्लिने भए, उसको त्यो चक्काहरू ननिक्लिने भयो भनौँ न, हाइड्रोलिक सिस्टम फेल भयो। अब यहाँ हेर्नुहोस् है, अहिलेको जेनजीका मित्रहरूले बुझ्नुपर्ने, सामान्य रूपमा त्यो अवतरण गर्थ्यो भने पनि भयङ्कर सुरक्षा तरिकाले हेर्नु पर्थ्यो। त्यो चाहिँ गल्ती होला र एक्सिडेन्ट होला कि भन्ने त सामान्य रूपमा हाइड्रोलिक सिस्टमले काम गर्दा, सबै यन्त्रले काम गर्दा, टावरले एकदम नियमित रूपबाट यति तल आइज यसरी भनेर बोलाउँदा, ऱ्याडरले एयरपोर्टको नक्सा बनाएर कहाँ छु भनेर गर्दा पनि पूर्ण रूपमा विज्ञान र प्रविधिलाई मानेर आउनु पर्थ्यो, होइन? अब भयो के यहाँ भन्दाखेरि अहिलेको अवस्था त हाइड्रोलिक सिस्टमले काम नगरेर खुट्टा ननिक्ले हो नि त। होइन, खुट्टा ननिक्लिए बेला चाहिँ जे पनि गरेर तल लगेर ड्याममै बसाइदिनुपर्छ भन्ने होइन नि। खुट्टा ननिक्लिएका बेला त अझ खुट्टा निक्लिएका ल्यान्ड गर्ने व्यवस्थामा पनि अझ सतर्कतापूर्वक सकेसम्म त्यसको गति कम गरेर अनि ठोकिँदा आगो नलाग्ने पारेर तल चाहिँ के भन्दाखेरि पहिल्यै त्यो ग्यासहरू छर्किएर घसाइँदा पनि आगो नलाग्ने पारेर दमकलहरू पुरै राखेर वा चौरीतिर घसारिँदा पनि मान्छे नमर्ने तरिकाले झन् बढी भनाइको मतलब के, जब देश सङ्कटमा जान्छ र अराजकता हुन्छ, एउटा विद्रोहको अवस्था हुन्छ, त्यति बेला नै सबैभन्दा ज्यादा कानुन र संविधानको आवश्यकता हुन्छ। यहाँ चाहिँ कसरी बताइयो, यस्तो भएपछि कानुन मान्नु पर्दैन, यस्तो भएपछि संविधान मान्नु पर्दैन। त्यहाँ मैले लेखेका फेसबुकमा त्यहाँ तल हेर्नुहोस् न, त्यो कमेन्टहरूमा केही केहीले लेखेका नामै चिनेका केही केही विद्वानहरूले, ओ डाक्टर साहब ठुला कुरा नगरौँ, क्रान्तिमा यस्तै हुन्छ, ओके, अरू अरूको भनाइ, यो फलानाको छोरो त खतम रहेछ, त्यसलाई यस्ता बेला कानुन चाहिँदैन भन्ने थाहा छैन, लाग्दैन भन्ने थाहा छैन। यो जुन सिउडो एउटा मन्द बुद्धि वा अल्प बुद्धिको समाज छ नि नेपाली समाजमा, त्यसैले सिंहदरबार जलायो, त्यसैले जेनजीको आन्दोलनलाई आज के गर्यो, पथहीन बनायो, त्यसैले यिनीहरूलाई महत्त्वाकांक्षा क्रिएट गरेर अहिले प्रधानमन्त्री र मन्त्री बन्न सक्ने महत्त्वाकांक्षा जगाइदियो। अनि त्यसकारण उनीहरूमा एउटा यति महत्त्वाकांक्षा, अहिले त को प्रधानमन्त्री हुने होड चलेको छ, अहिले त के भने भन्सारको अधिकृत र फलान ठाउँमा यस्तो महत्त्वाकांक्षा जनाइदियो। अनि त्यो महत्त्वाकांक्षा जगाउने मात्रै होइन, त्यसपछि उनीहरूलाई विभाजित गरिदियो। र अहिले मनस्थिति कस्तो छ, अघि आउने भाइकै कुरा तपाईँले सुन्नुभयो नि, मसँग कुरा गर्दै थियो नि, अब ऊ त सामान्य कुरा सोच्नेवाला छ र, ऊ त सोच्नेवाला कुरा छैन नि। ऊ त के भन्दाखेरि अझ सरकारले जेएनजीका अब यो भोलि माग आउन सक्ला, सरकारले जेन जीका प्रतिनिधिहरूलाई एक एकवटा कार पनि उपलब्ध गराउनु पर्ने र अब एक एकवटा सेक्युरिटी गार्ड पनि उपलब्ध गराउनु पर्ने भन्ने माग आउन भेट छैन। भनेपछि एउटा सामन्ती कुलीनतन्त्रीय सिस्टमभित्र त्यो एउटा यस्तो आकाङ्क्षा यो देश परिवर्तन गर्ने युवाहरूमा भरियो कि जीवनको अन्तिम लक्ष्य भनेको त त्यही सत्ता र सिंहदरबारभित्र पुग्ने नै त रहेछ भन्ने उनीहरूलाई क्रिएट गरियो। अनि मैले अस्ति फेसबुकमा लेखेँ, 72 लाख सहकारीका पीडितहरू सडकमा छन्, 5,000 6,000 त किडनी मुटुका कारणले मरेका छन्, किडनी फेर्नका लागि बिचराहरूसँग उनीहरूसँग पैसा छैन, तपाईँको घरबास भएको छ, छाप्रामा निक्लिएर बसेका छन्, खानेकुरो छैन, मिटर ब्याजले गरिबहरूका जमिन सारा लुटेर लगेको छ, तपाईँको भ्रष्टाचार त्यस्तै छ, समस्या त्यस्तै छ, तपाईँको गरिबले स्वास्थ्य पाउँदैन, गरिबले शिक्षा पाउँदैन, गरिबका छोराछोरी 48 फेल भएर कहाँ पुग्छन्, 52% पास भयो, प्रधानमन्त्री हाम्रो धेरै इम्प्रुभ भयो शिक्षामा भन्छन्। यी जम्मै कुरा हेरेर त्यो जेन जीको प्रत्येक व्यक्तिले देशको भूराजनीति, देशमाथि भइराखेका अनेक खेलहरू, देशका गरिबको करै पछि अर्थात् पाइतालै पछि कर तिर्नुपर्ने व्यवस्था, अनि मैले दिएको बुढी गण्डकीको अनुदानमा पनि मैले कर तिर्नुपर्ने व्यवस्था, अनि भान्सारमाथि पनि भ्याट लाग्ने व्यवस्था, कृषि उत्पादनमा सब्सिडी जति ठुल्ठुला कम्पनीलाई दिएर गरिबलाई नदिएको कुरा, बजार नभएको कुरा, भारतबाट आउने तरकारीले नेपालको मार्केट समाप्त गरेको कुरा, युरिया नपाएको कुरा, अनि स्कुलमा छानो नभएर पानी चुहिएका कुरा, शिक्षक नभएर एउटा शिक्षकले 3टा क्लास पढाइराखेको कुरा गाउँ गाउँतिर, यी सबै कुरा उनीहरूले त्यहाँ हेरेर त्यो विश्लेषण गरेर देशलाई यो बाटोमा लानुपर्छ भन्ने कुराबाट संविधानमा के परिवर्तन, कानुनमा के परिवर्तन र अहिलेको यो के भन्दाखेरि शिक्षाले कसरी लाने हो, कसरी जाने हो भन्ने खालको कुरोमा पो आउनु पर्थ्यो। त्यतातिर त गएन। तपाईँको हरेक दिन बैठक, राष्ट्रपतिसँग बैठक, प्रधानमन्त्रीसँग बैठक, र प्रधानमन्त्री र मन्त्री भन्ने पदहरू यति मतलब तल्लो स्तरमा झारियो नि। तपाईँले सुन्नुभयो नि, यसलाई बसाएको पनि हामीले थुतेर फ्याँकिदिन्छौँ पनि हामीले। हेर्नुहोस्, त्यो प्रधानमन्त्री यति सस्तो हो, अनि त्यो देशको यो कार्यकारी प्रधानमन्त्रीलाई यति सस्तो पद बनाइदिएपछि त्यसले भोलि एउटा निर्भयतापूर्वक काम गर्न सक्छ? तपाईँको सुशीला म
र परराष्ट्र सम्बन्ध कुन तहमा उसले ह्यान्डल गरिरह होला?
गर्नुपर्ने कस्तो तपाईँले देख्नुभयो नि, परराष्ट्र मन्त्री बनाउन भनेर धमलाजीले ल्याएर अन्तर्वार्ता गरे मान्छे कस्तो थियो, ठाडै भारतमा कुराकानी भयो, त्यहाँको परराष्ट्र मन्त्री त्यहाँ मन्त्र बन्न जाऊ भनेर पठाएको जस्ता कुरा। हेर्नुहोस्, अनि तपाईँको के भन्दाखेरि अब सुशीला कार्कीलाई अहिलेको कठिन अवस्थामा प्रधानमन्त्री पाउनु आफैमा एउटा अत्यन्त सुखद कुरा हो भन्छु म। मलाई कोही कोहीले होइन के पाउने आश गरेका छ पनि भन्छन्, म के चाहेर होइन, एउटै कुराले म के भन्छु भन्दाखेरि उदाहरण दिउँ, यदि खिलराजको ठाउँमा बाबुराम भट्टराईलाई नै केयरटेकर गभर्मेन्ट बनाइदिएको थियो भने दोस्रो संविधान सभाको चुनाव हुन्थ्यो। तर खिलराजले प्रधानमन्त्रीको पद भन्ने कुरा पनि नस्वीकार गरिकन, उसले कानुन बनाउँदा एउटा नियुक्ति काहीँ नगरिकन मेरो काम चुनाव गर्ने हो भनी भनी फुकी फुकी काहीँ वैधानिक अवैधानिक हुन्छ कि भन्दा कानुनको व्याख्या गर्न संविधान बुझेको र कानुनको शासनमाथिको न्यायाधीशको विश्वासको कारणले सहज ढङ्गबाट काहीँ कतै रिगिङ, काहीँ कतै चाहिँ त्यो धाँधली हुन नदिकन सक्सेसफुल्ली एउटा सफलतापूर्वक निर्वाचन गराएर दोस्रो संविधान सभा बनाएर उनी बिदा भए। अब अहिलेको पनि अवस्था त्यही हो। कम्तीमा सुशीला कार्की सम्माननीय प्रधान न्यायाधीश प्रधानमन्त्रीलाई के थाहा छ भने संविधानलाई कति मिच्नुपर्छ, कति फ्लेक्सिबल गर्नुपर्छ, संविधान खारेज गर्यो भने देशमा कस्तो भ्याक्युम आउँछ उहाँलाई थाहा छ। त्यो संविधानको कुन धारालाई यस्तो अवस्थामा कति लचिलो व्याख्या गर्नुपर्छ र कति कठोर व्याख्या गर्नुपर्छ त्यो थाहा छ। सर्वोच्च अदालत जसले संविधानको संरक्षण गर्ने जिम्मा पाएको छ, त्यो अदालतका न्यायाधीशलाई थुतेर फ्याँक भन्ने बित्तिकै थुतेर फ्याँक्नु हुँदैन। त्यहाँ अर्को कोही प्रधानमन्त्री भए त थुतेर फ्याँक्थ्यो होला नि त। एउटा प्रधान न्यायाधीशलाई निकालेर फ्याँक्नु, प्रकाशबहादुर राउतलाई फ्याँक्नु होइन। अदालत र न्याय प्रणालीका सबै इन्स्टिट्युसनमाथिको समाप्ति थियो। तपाईँको एउटा प्रधानमन्त्री भइसकेको मान्छेलाई पक्रेर ल्याएर जेलमा हाल्ने कुरो ठुलो थिएन, एउटा गृहमन्त्रीलाई जेलमा हाल्ने कुरो ठुलो थिएन, तपाईँको आइजिपीलाई जेलमा हाल्ने कुरो ठुलो थिएन। प्रश्न के थियो भने उनीहरूलाई हालिदिएको भए अर्को आन्दोलन पछाडि त्यो प्रधानमन्त्री पनि के हुन्थ्यो, त्यसै गरी जान्थ्यो। पुरै समाजमा अराजकता र एउटा गैरकानुनी शासन पद्धतिलाई प्रमोट गर्थ्यो। त्यसकारण यो कुरो उनले हो, यो कुरो अरूले बुझ्दैनथे।
प्रतिशोधको वातावरण।
यो कुरो एउटा वरिष्ठ अधिवक्ता लामो प्रधान न्यायाधीश भइसकेको हुनाले यो कुरो त सुशीला कार्कीलाई कम्तीमा म के ठान्छु भने उहाँलाई दबाब दिएर गल्ती गराउलान् कि भन्ने कुरा एक ठाउँमा हो, तर कम्तीमा उनले विवेकले उनले चाहिँ के भने आफ्नो गल्ती गर्दैनन्, के भने विवेक र व्याख्या गर्न सक्ने क्षमता छ। हेर्नुहोस्, तर हेर्नुहोस् त, मलाई सबैभन्दा चित्त दुखेको र म त्यस दिन राति 2 बजे एउटा फेसबुक लेखेर निधाएको हो। मलाई रातभरि सुत्नै मन लागेन। शब्द के आयो भने जसरी एकजना चिकित्सक भएको निकोलस भुसाल जस्तो मान्छे, त्यो डक्टर हो नि, साइकेट्रिक डक्टर हो नि, जसरी निकालेर हामीले बनाएको थियो त्यसै गरी निकालेर फ्याँकिदिनु। ऊ को हो? बादशाह हो निकोलस। पछाडिपट्टि अबको प्रधानमन्त्री म भन्नाले भनौँ न, त्यसले उनलाई अत्यन्त ठुलो घानी गरे। तर एउटा सचेत भएको स्नातक भइसकेको लेखेको व्यक्तिले जे पाए त्यही बोल्नुहुन्न। तल सडकको एउटा विद्यार्थीले बोल्छ, त्यो मिराजले, प्रवेश दाहालले, अरू कसैले बोल्दा त्यो बोल्नु हुँदैन थियो, ख्याल गर्नुहोस् है भन्ने कुरा हो। तर एउटा मेडिकल डक्टर, एउटा वकिल, एउटा चाहिँ इन्जिनियर, एउटा चाहिँ प्राध्यापक, एउटा शिक्षक भइसकेको भाषा मान्छे बोल्ने भाषा हो यो भनेपछि
सर यसो पनि होला नि त, कुनै एउटा पेसागत विज्ञता हुने बित्तिकै ऊ सर्वविज्ञ होइन भन्ने तथ्य पनि त उसले प्रदर्शन गरे होला नि।
होइन। तर विवेक चाहिँ हुन्छ नि, पढेको त्यो लेभलमा पढेको मान्छेले यो देशको प्रधानमन्त्री देशको सार्वभौमिकताको प्रयोग गर्ने र देशको जिम्मा लिने मान्छे हो। उसको मातहतमा आर्मी चल्छ, उसको मातहतमा फरेन पोलिसी चल्छ, उसका मातहतमा राजदूतहरूले काम गरेका हुन्छन्। त्यो व्यक्ति खोरमा थुनेको भेडो होइन, मन लाग्यो खोरभित्र हालिदिने, मन लाग्यो। मनाइको मतलब मैले इन्डिकेट गर्ने कुरा के हो भने हरेक मानिसले सभ्य हुन जानुपर्छ। यदि सभ्य भइएन भने आन्दोलन हिंसामा परिणत हुन्छ। सभ्य भइयो भने महात्मा गान्धीको जस्तो ब्रिटिसलाई एक गोली नपड्काइकन, आन्दोलनकारीले त एक गोली पड्काएन नि त, भारतको स्वतन्त्रतामा एक गोली पड्क्यो त महात्मा गान्धीको दर्शनले एक गोली नपड्किकन ब्रिटिसहरू सामान बोरा बाँधेर निक्लेर जानुपर्ने स्थिति, त्यसलाई भन्छ सभ्य आन्दोलन।
सुभाष चन्द्र बोसहरूले त हतियारै बोके।
उनीहरू त देश बाहिर गरे त त्यही कारण त सुभाष चन्द्र बोसकै क्रान्ति चाहिँ रियल्ली आएको भए सफल हुन्थ्यो कि हुँदैन थियो भन्ने ठाउँ थिएन नि त। सभ्यता कस्तो हुन्छ भन्ने कुरो महात्मा गान्धी र माओ सेतुङले देखाएको छ। हेर्नुहोस्, म भन्ने गर्छु अक्सर, यसलाई यति जो एउटा कथा भनिदिन्छु है म।
सर मैले जोड्न चाहेको
त्यत्रो बलपूर्वक क्रान्ति गरेर बेजिङमा आक्रमण गर्न आउँदाखेरि बेजिङभित्र चेङकाइसेकको 5 लाख आर्मी थियो, माओसेतुङको आर्मीले बाहिरबाट घेर्यो। तर त्यति बेला सरकारी सेना, तर माओसेतुङले के भन्यो भने एक वर्ष कुर्नुपर्छ भने कुर्ने हो, तर बेजिङमा चिनिया जन यो पिपल्स लिबरेसन आर्मीले आक्रमण गर्दैन, आक्रमण म गर्न तपाईँहरूलाई निर्देशन दिन्न र यदि तपाईँहरू त्यसका बावजुद जानुहुन्छ भने म पार्टीमा बस्दिनँ भनेर भन्यो।
च्याङकाइसेक भनेको चिनिया सरकारी सेना।
किन? यो ऐतिहासिक सहरको एउटा सानो टुक्रो पनि काहीँ नफुटोस् र यो चिनको इतिहास हो, यसलाई संरक्षण गर्ने हाम्रो दायित्व हो। भनेपछि क्रान्तिकारीले त जे फोडे हुन्थ्यो नि। मैले यो सन्दर्भ कहाँ ल्याएको भन्दाखेरि महात्मा गान्धीले एउटा लट्ठी बोकेर जाँदाखेरि पुलिसले तपाईँको मोतिहारीमा ब्रिटिस फौजले जुलुसमाथि आक्रमण गर्दाखेरि जुलुसमा संलग्न भएका मानिसहरूले पनि लाठा भाँटा टिपेर आएर पुलिसमाथि जाइलाग्दाखेरि महात्मा गान्धीले के भनेको छ भन्दाखेरि त्यो त्यहीँबाट आएको, यता कुटे यता थाप्नु भन्ने, हामीले हिंसा गर्ने होइन, हामीलाई उनीहरूले कुट्छन् भने कुट्छन्, तर हामीले उनीहरूको कुटाइ सहेर ब्रिटिसलाई खेद्ने हो भन्ने उनको भनाइ। र उता देशको संस्कृतिको एउटा पनि टुक्रा फुट्छ र देशको इतिहासमा हामीले हाम्रा पुर्खाहरूले बनाएको एउटा चिज मासिन्छ भने बरु क्रान्ति असफल होस् तर इतिहास ध्वस्त पार्नुहुन्न भन्ने यी दुईजनाको भनाइ हामी असभ्य भएका कारणले हामीले के गर्यौँ? सिंहदरबार आगो लगायौँ। पुरातत्व विभागमा आगो लगाउन जाँदा त्यहाँका कर्मचारीले नमस्ते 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 भनेर जोगाए। हेर्नुहोस्, सिंहदरबारभित्रका सबै सन्धिहरूदेखि लिएर सबै कुरा ध्वस्त बनाए, सबै मन्त्रालयभित्र आगो लागे। तपाईँले फेसबुकमा, युट्युब के अरे टिकटकमा देख्नु भएको छ ती के भन्थे, कस्ता टेलिफोन गर्थे, यो जलाइयो। र त्यो कुराको विरोध गर्दा हामीलाई चाहिँ के भन्दाखेरि जवाब के आयो? सिंहदरबार बनाउन सकिन्छ, मान्छेको ज्यान बचाउन सकिँदैन।
यस्तो त्यही त, यस्तो खालको असभ्य कुराहरू गर्दाखेरि त्यो समाज भोलि कुन बाटोमा जान्छ भन्ने कुरो बुझ्नुपर्छ।
प्रधानमन्त्रीबाट आयो त्यो कुरा।
त्यसकारण जेएनजीका युवाहरूलाई यी चिजहरूले यति उद्वेलित गरेर बाहिर निकालियो कि उनीहरूले विवेकबाट सोच्न सकेनन्।
सर, यो सुशीला कार्कीमाथि यत्रो जिम्मेवारी छ, उनी कार्यकारिणी भूमिकामा छिन्, तथापि उनले असन्तुष्ट समूहसँग वार्ता गर्न नसकेको र राष्ट्रपतिले नेतृत्व लिनुपर्ने सक्रियता देखाउनु पर्ने अवस्था एकातर्फ भने एक महिना पुगिसक्दा समेत मन्त्रीमण्डलले पूर्णता नपाएको अवस्था, यो के हो कारण?
म त्यही भनौँ न, यो सुशीला कार्कीको गल्ती भन्दा पनि देशको राजनीतिक प्रणालीभित्र जन्मिएको कुसंस्कार र असभ्यता। अहिले यी राजनीतिक पार्टीहरूले हिजो गलत गरेका थिए भन्ने कुरा त दुनियाँलाई बताउनुपर्छ र प्रचण्डजी बाहिर आएर भन्न सक्नुहुन्छ मैले चाहिँ मेरा पालामा सबै राम्रो गरेँ।
माफी मागे
अनि देउबाले भन्ने ठाउँ छ। हिजो राजनीतिक पार्टीहरूले गरेको शासन पद्धति दुईटा मात्रै उदाहरण दिउँ। विचार र आफ्नो एउटा वर्गीय आधार छोडेर काङ्ग्रेस र कम्युनिस्ट गठबन्धन बनाउने, राप्रपा र कम्युनिस्ट गठबन्धन बनाउने, अनि रास्वापा र कम्युनिस्ट गठबन्धन बनाउने, राप्रपा र काङ्ग्रेस गठबन्धन बनाउने, यी जुन प्रवृत्ति उहाँहरूले देखाउनु भयो आफ्ना राजनीतिक मान्यता छोडेर वर्गहीन चुनाव जित्नका लागि उहाँहरू स्खलित हुनुभयो।
चुनाव जित्नका लागि।
त्यही स्खलनभित्र उहाँहरूले राज्यको कोष कति खान हुने नखान हुने उहाँहरूले त्यो पनि ख्याल गर्नु भएन। आफन्तलाई पुज्नुभयो। आफ्ना के भन्दाखेरि म जहिले पनि भन्छु, 37 वर्ष जागिर खाइयो, वकालत पनि अलिअलि गरियो, महिनामा 1.5-2 लाख कमाउँदाखेरि पनि मैले तपाईँलाई पटक पटक भनेको छु, ऋणको अझै ऋण तिर्न बाँकी छ घर बनाएका कुराहरू। एउटा मन्त्रीले एउटा सांसदले 5 वर्ष सांसद भएर 1 वर्ष मन्त्री हुँदा जुन घर बनाए उहाँहरूले पैसा खानु भएको छैन। उहाँले भन्नु होला विदेश गएर ल्याएँ इत्यादि। मेरो
सर, एउटा घटना सार्वजनिक भएको छ, एकजना व्यक्तिले आफ्नो कालो धन लुकाउनको लागि अर्को एकजना व्यक्तिको नाममा सम्पत्ति खरिद गरेको, पछाडि त्यो जसको नाममा किनिएको थियो उसले फिर्ता नदिएर झगडा भएको।
आज बिहानै मात्रै पढिरहेको थिएँ। अब दुवैजना मैले चिनेका मान्छे, एउटा के भूमि सुवेदी समथिङ र सनतजीको कथा, अनि अर्को एउटा चाहिँ हाम्रो कुलमानजीको क्यालिफोर्नियाको कुन घरको कुरो आइरहेको थियो। अब यो खालको अवस्था छ। मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि घर बनाउनु हुँदैन, नेताले राम्रो घर बनाउनु हुँदैन, होइन, नेताले पनि घर बनाउनु हुन्छ। त नेताले घर बनाउँदा यो कथा अहिले मैले तपाईँलाई 1 मिनटको कथा सुनाउँछु, यो कथा दोहोऱ्याउनु हुँदैन। हेर्नुहोस् है, मलाई एकजना शीर्षस्थ प्रहरी अफिसरले भेटघाटमा सुनाएको एउटा सानो कथा, कथाको शीर्षक छ नेताजी 6 बजे उठ्नुहुन्छ।
एकजना ती नेता
कथाको शीर्षक नेताजी 6 बजे उठ्नुहुन्छ। नेताजी 6 बजे उठ्नुहुन्छ र उहाँ उठेर तल झर्दाखेरि उहाँका कार्यकर्ताले आँगन र बैठकहरू सबै भरिसकिएको हुन्छ। नेताजी दाँत माझेर मुख कुल्ला गरेर कार्यकर्तासँग बस्नुहुन्छ र कसलाई थुन्ने, कसलाई पक्रिने, कसको जग्गा खाने, कसको सिफारिस गर्ने, कसलाई नियुक्ति गर्ने, कसलाई भिसी नियुक्त गर्ने, कसलाई आयोगको अध्यक्ष नियुक्ति गर्ने, सबै कुरा उहाँका कार्यकर्ताले सेट गर्छन्। 11 बज्छ। 11 बजेपछि अब नेता भान्सामा जान्छन्, खाना खाएर कार्यालय पुग्छन्। कार्यालयमा पुगेपछि नेता टेबलमा बस्छन्। नेता टेबलमा बसेपछि उनका अगाडि सचिवले फाइल ल्याउँछन् अनि नेताले उचाल्छन्, फाइल उचाल्छन्। गरम छ फाइल सदर गर्छन्, हलम छ अर्थात् हल्का छ त्यसलाई पछि गरौँला भनेर छोड्छन्। त्यसो गर्दै गर्दै उनले 10-20 वटा फाइलमा सिग्नेचर गर्छन्। त्यसो गर्दा 2 बज्छ। 2 बजेपछि अब सिंहदरबारभित्र उहाँका साथीभाइहरू, धनी साथीभाइ, ठेकेदार, व्यवसायी, ब्याङ्कर्स साथीहरू, ठुल्ठुला उद्यमीहरू पस्छन् र भन्छन्, नेताज्यू आज गाउँबाट कालिज आएको छ, हजुरका लागि नै भनेर उहाँबाट आएको, लोकल भाले छ, हजुरकै लागि भनेर आएको, बँदेलको मासु अनि मृगको सुकुटी पनि छ, अनि हजुरकै लागि भनेर एकदम चाहिँ यार्सा गुम्मा रक्सी अनि ओल्ड दरबार पनि आएको छ, अर्थात् ब्लू लेबल पनि आएको छ, हजुरलाई अब जनताले त्यहाँका साथीहरूले ल्याएको छ, अब गइदिनु पर्यो भनेपछि गाडीमा, उहाँहरूकै गाडीमा चढेर नेता त्यहाँ जान्छन् र त्यसपछि 6 बजीसम्म नेतालाई सबै खालको के भन्दाखेरि एकदम सेवा हुन्छ, नेताले खानुहुन्छ, पिउनुहुन्छ। अब त्यति बेला नेता उठेर राम्रो हिँड्न गाह्रो हुन्छ, थाक्नु भएको हुन्छ त्यति बेलासम्ममा। त्यसपछि उहाँलाई गाडीमा हालेर तिनै ठेकेदारले घरमा पुर्याउँछन् र नेता सुत्नुहुन्छ र फेरि के हुन्छ, बिहान 6 बजे नेता उठ्नुहुन्छ। यही होइन? यसलाई चुनौती दिने कोही छ? मात्रै खाएको रहेछ भने मेरो घर लिलाम गरिदेऊ, तर
मेरो सम्पत्ति जहाँ छ,
मेरो सम्पत्ति जहाँ छ आऊ भनौँ न, आफ्नो सम्पत्तिमा आफूलाई दाबी गर्नुपर्छ। तर म के मान्यता राख्छु भने मैले जति मेहनत गरेँ नि जिन्दगीमा, त्यो मेहनतको मूल्य त यो देशले मलाई दिन सक्दैन नि। मैले 18 घन्टा पढेर दिनमा 6 घन्टा पढाएर किताब लेख्दा मलाई यो देशको धरातल, मेरो मातृभूमिले मलाई दिने तलब त 60-70 हजार न हो। 60-70 हजारमा सबैलाई खुवाएर घर पनि ठुलो बनाउन सकिँदैन। त त्यसका मसँग दुईटा उपाय थिए। एउटा उपाय म यति नै मेहनत गरेर अरू देशमा डलर कमाएर ठुलो घर बनाऊ, एउटा थियो। दोस्रो कुरो, जुन घर मसँग छ जतिमा बनाएँ, अब अलिअलि भएको थोरै पुर्ख्यौलीको सम्पत्ति पनि बेचेर, अनि त्यसपछि बाबुआमाको अलिअलि उनीहरूले दिएको पनि बेचेर, अनि त्यसपछि बिहेबारीमा जम्मा भएका सुन पनि बेचेर, होइन, अनि आफ्नो तलब, अलिकति लोन, अलिकति ब्याङ्कको लोन अलिकति गरेर बनाइयो, राम्रैसँग बसिन्छ। तर मेरो भनाइ कति मात्रै हो भन्दाखेरि हामी मास्टरहरूको जुन पीडा छ नि, मास्टरको सबैभन्दा ठुलो सपना र मास्टरको सबैभन्दा सुखद चाहिँ दिन कस्तो कलो हुँदो रहेछ, यो पनि एउटा कथा साथीले सुनाउनु भएको, उहाँले सुनाउनु भएको मास्टरको घर प्रवेश। हेर्नुहोस् है, कथाको शीर्षक मास्टरको घर प्रवेश। मास्टरको घर बन्यो, रङ लगायो, झ्याल लगाउन बाँकी थिए, ग्रिल लगाएको थियो। अनि त्यसपछि एउटा कोठामा बस्न लागेको भयो, छोराछोरी एउटा खाटमा, बुढाबुढी अरू छोराछोरी एउटा खाटमा, अनि 4-5 वटा ओछ्यानका तन्ना थिए, दुईटा तन्दाको पर्दा र दुईटा तन्दा ओछ्यानमा हालेर माडसाब सुते, मास्टर सुते। तर यस्तो सपना देखे कि जिन्दगीमा त्योभन्दा अर्को खुसीको दिन थिएन। जीवनका कुरा, यो कुरो उहाँहरूले रियलाइज गर्नुपर्छ। उहाँहरूका कार्यकर्ता, उहाँहरूका सांसद, उहाँहरूका नेताले भ्रष्टाचार गरेका थियो, त्यसको विरुद्ध आक्रोश थियो नि। त्यसकारण मेरो भनाइ के हो भन्दाखेरि प्रशासनलाई शुद्ध गर्नका लागि, प्रशासनलाई राम्रो बनाउनका लागि युवाहरूले गरे। अब अहिले जो तपाईँले प्रश्न राख्नुभयो, राष्ट्रपतिले आउनु पर्यो, यो सुशीला कार्कीले आफै जानु पर्यो, यो मन्त्री इत्यादि, अहिलेको एउटा गल्ती छ, म यो भन्छु। अहिले यो सरकारले भ्रष्टाचार गरे मैले देखाएको छैन, भ्रष्टाचार गर्यो भन्नु पनि हुँदैन। तर एउटा थ्योरी गलत के भयो भन्दाखेरि सुशीला कार्कीजी सिद्ध हस्त प्रशासक र कानुन बुझेको मान्छे हुनुहुन्थ्यो।
प्रशासक पनि हो,
प्रशासक होइन त प्रधान न्यायाधीश भयो नि त, प्रशासक भयो नि त, त्यो प्रशासन गर्छ नि त प्रधान न्यायाधीशले। अरन खटन तपाईँको सरुवा बढुवा नियुक्ति सबै गरे हुन्छ नि त, टिप्पणी लेख्नुपर्ने, सही गर्नुपर्ने, निर्णय गर्नुपर्ने जम्मै थाहा हुन्छ प्रधान न्यायाधीश भने प्रशासक नै हो। तर अहिलेको यो निर्वाचन गराउने इलेक्सनमा प्रायोरिटीले केलाई हुनुपर्थ्यो भन्दाखेरि इमान्दार, चुस्त, घुसघास खाएर बदनाम नभएका कतिपय प्रशासक, कतिपय राजनीति नै गरेका मान्छे, सबैले त त्यो अघि मैले भने जस्तो गरेका छैन नि। त्यस्ता मान्छेहरूलाई ल्याएर एउटा राजनैतिक विवेकबाट यो जेनजीका मान्छेहरूलाई छलफलबाट सम्बोधन गर्नुपर्ने, अर्को निर्वाचनलाई सहज ढङ्गबाट सबै पार्टीहरूलाई पनि समावेश गराएर तर पार्टीका भ्रष्ट मान्छेहरूलाई कारवाही गर्ने चुनौती पनि दिएर यो चुनाव सहज ढङ्गबाट गराउनका लागि, अनि त्यसपछि यतापट्टि के भन्दाखेरि यो विवेकपूर्ण तरिकाले अहिलेका आन्दोलनमा सरिक भएका जति पनि युवाहरू छन् उनीहरूको माग पनि पूर्ति गर्नको लागि त कुनै एउटा विषयमा ज्ञान भएको, एकदम पपुलिस्ट, हिजो चाहिँ आफ्नो एरियामा केही गरेको, नाम खुब चलेको होइन, एकदम चाहिँ दुनियाँ जनताले हाई हाई भनेको मान्छेले समस्याको समाधान गर्ने होइन। उहाँहरू त भोलि राजनीतिमा चुनावमा लड्न पो जाने हो त। त्यसकारण गल्ती यहाँनिर भयो। मलाई
मन्त्रीमण्डलले पूर्णता पाएन, कसरी पुरा गर्नुभयो?
अब यसमा दुईटा कुरा भयो नि। दुईटा कुरा के भयो भन्दाखेरि एकदमै पपुलिस्ट साथीहरूलाई पहिला लगियो, त्यो पपुलिजम नभएको मान्छे अब अर्को जानै डराउने भयो एउटा कुरा। दोस्रो कुरो, धेरै मानिसलाई के भयो भने यो छोटो सरकारमा किन जाने भन्ने खालको कुरो पनि भयो। अर्को कुरो, देशमा को व्यक्तिले यो समस्याको समाधान गर्न सक्छ? जस्तो उदाहरणको लागि म तपाईँलाई भनौँ, मलाई त कुनै पद चाहिएन, फेरि यसको गलत अर्थ नलाग्नु होला, यो त कतै राजदूत हुन पो यसले भन्यो कि भन्दा मैले पहिला आएको राजदूत मैले गाली गरेर थर्काएर छोडिदिएको हो, म खान्न।
त्यो बेला पनि त्यो बेलाको कुरा
त्यो बेला पनि कुरा मैले भनेको के हो भन्दाखेरि यस्तो सरकारको राजदूत म खान्न भनेर मैले त्यति बेला पनि छोडे हो। मेरो त्योभन्दा उत्कृष्ट व्यवसाय त शिक्षणको व्यवसाय छ, म मन्त्री हुनुभन्दा यो मेरो उत्कृष्ट छ। मैले भन्दै गरेँ मन्त्री प्राध्यापक हुँदैन, प्राध्यापक मन्त्री हुन्छ भनेर मैले भनेको कुरा हो। तर अहिलेको आवश्यकता के हो? समाजमा तल हेर्नुहोस् त अहिले के छ, तिब्बतियनहरूले नेपाललाई प्रयोग गरेर चीन विरोधी गतिविधि गरे भन्ने एकातिर रेटोरिक एउटा चाहिँ एउटा सङ्कटन बनिरहेछ, अर्कोतिर भारतीयहरूले चाहिँ सेना लिएर सिमानामा बस्न लागेका छ, भारतको चाहिँ के भने जर्नेल नेपालमा आयो भन्ने खालका पनि हावा छन्। एउटा दुईवटा देशको बिचमा हाम्रा व्यवहार र हाम्रा बोली र हाम्रा पत्रिकाले त्यो दुईवटा देश चाहिँ सशङ्कित हुने अवस्था छ। नेपालका सबै मिडिया र सामाजिक सञ्जालले यो रले गरेको हो, सिंहदरबार जलाएको हो, यो जम्मै रको छ, भारतले गरे हो, बालेन पनि भारतीय हो, रको एजेन्ट हो भनेर लेख्छन्। उता इन्डियनहरू के लेख्छन्? यो सबै यो बालेनको र सुदनको चित्र देखाउँछ र के भन्छ, यी सिआइएका डिप स्टेटका एजेन्ट हुन् भनेर भन्छ। भारत नेपालको समग्र घटना भारतीय सञ्चार माध्यम यो सिआइएले र डिप स्टेटले गरेको प्रमाणित गर्नमा तल्लीन छ। नेपालका सबै यो रले गराएको हो भनेर तल्लीन छन्। यसको तात्पर्य के हो भन्दाखेरि हामी अन्तर्राष्ट्रिय सम्बन्धमा हाम्रो बडा चुस्तता आउनुपर्ने आवश्यकता छ। र यताभित्र के भन्दाखेरि संवेदनशील कुरा यो चाहिँ के भन्दाखेरि दलाई लामाले सन्देश पठायो, यहाँ चाहिँ बी के अरे त्यो हिजो निक्लिएको ज्याकेट के अरे
टिओ
TOB, त्यो भनेको चाहिँ यो के अरे टिबेटियन ओरिजिनल ब्लड हो भनेर भनेको छ, हर होसियार भनेको छ। माथि कर्णालीको चाहिँ टिबेटियन केटीलाई चाहिँ मन्त्री बनाउन लाग्यो भन्ने जस्ता कुराहरू छन्। चीन पनि सशङ्कित छ। यो अवस्थामा यो दुईटा देशको बिचमा यी शङ्काहरू समाप्त गरेर दुईटै देशको सहयोग लिएर निर्वाचन गराउने र विकास गतिविधि अगाडि लाने व्यक्ति खोजेर सबैभन्दा पहिला परराष्ट्र मन्त्री नियुक्त गर्नुपर्ने होइन र? परराष्ट्र मन्त्रीकोले परराष्ट्र मन्त्रीको त ठेक्का त लाग्दैन।
अहिलेसम्म परराष्ट्र मन्त्रीको पनि ठेक्का लागेको छैन, रक्षा मन्त्री, त्यति महत्त्वपूर्ण मन्त्रालयहरू खाली छन्।
अब हेर्नुहोस् हो त यी चिज, त्यसकारण म भन्दैछु, त्यसकारण त्यो क्षेत्रमा आउने मान्छे पपुलिस्ट हुँदो रहेन रहेछ क्या। त्यो एउटा लोकप्रिय बनाएको हुन्छ नि, परराष्ट्र मन्त्री हुने खालको मान्छे पपुलिस्ट हुँदो रहेन रहेछ, विज्ञ हुँदो रहेछ।
सर, एउटा तपाईँहरू एउटा विज्ञता हासिल गर्नुभएको व्यक्ति हुनुहुन्छ, सुझाव सल्लाह दिनुहुन्छ, तपाईँहरू जस्तो मान्छे पनि त राजनीतिमा प्रवेश गरेर देशका लागि केही गर्नुपर्ने होला नि त, तपाईँहरूको चाहिँ जिम्मेवारी होइन?
म त एकदम यो बारेमा स्पष्ट छु। हेर्नुहोस्, मैले पढेका अहिलेसम्मका सबै दार्शनिकहरू, साहित्यकारहरू र विद्वानहरू, लियो टोल्स्टोयलाई पनि राजनीतिमा जानुपर्छ भन्ने थियो। तपाईँको महान उपन्यासकार फ्योदर दोस्तोयेभस्की त राजनीति गरेरै जेलमा बसेका थिए। तपाईँको भिक्टर हुगो, उनी पनि राजनीति गर्नुपर्छ भन्थे। रुसो, तपाईँको चिनको लुसुन, भारतको प्रेमचन्द, त्यस्तै संसारभरिका यी जम्मै मान्छेहरू राजनीतिमा जानुपर्छ। प्राध्यापकहरू गएका छन्, यो गएका छन्, अमेरिकामा पनि गएका छन्, जम्मै गएका छन्। तर मैले पढेको टोटल दर्शन र साहित्यले के भन्छ भन्दाखेरि मूलत इन्टलेक्चुअलहरूले समाज र राष्ट्रको सेवा गर्नुपर्छ। नोम चोम्स्की कहिले चुनाव लडेर लडेनन् नि उनीहरूले। र त्यसैले जबसम्म नर्मल सोसाइटी चल्छ, एउटा सामान्य तरिकाले समाज अगाडि गइरहन्छ, इन्टलेक्चुअलहरूले उनीहरूले उनीहरूको कार्यक्षेत्र भने युनिभर्सिटी हो, उनीहरूको कार्यक्षेत्र भने स्कुल हो, उनीहरूको कार्यक्षेत्र भने समाजको चेतना हो। तर जब एबनर्मल सिचुएसन आउँछ, एउटा असामान्य अवस्था आउँछ, त्यो असामान्य अवस्था आएका बेलामा चाहिँ त्यति बेला विद्वानहरूले के भन्दाखेरि राजनीतिमा गएर पनि त्यसलाई समाधान गर्नुपर्छ भन्दाखेरि थुप्रै उदाहरणहरू छन्, यस्ता थुप्रै उदाहरणहरू छन्। सन्यासेन को? सन्यासेन त राजनीतिज्ञ त होइन। जब चीन बर्बाद हुन लाग्यो सन्यासेन, उनी त हवाईमा थिए, एउटा राम्रो विज्ञ थिए, उनी आएर राजनीतिमा गए। अनि तपाईँको चावेनलाई को? एउटा राम्रो विज्ञ थियो, उनी त्यहाँ आएर गए। जवाहरलाल नेहरू पनि पढे लेखेको राम्रो विद्वान हो, उनी पनि गए।
भनेपछि विज्ञहरू एउटा एबनर्मल सिचुएसनमा आउनुपर्छ। तर हाम्रोमा समस्या के भयो भनेर भन्दाखेरि विज्ञता र पोलिटिकल विवेकभन्दा पृथक यता पछिल्लो 10 वर्षमा क्रिएट भएको सङ्कथन के हो भने फेसबुकबाट पपुलिस्ट भएको मान्छे राजनीतिमा जानुपर्छ भनेर आयो। यसको ट्रेन्ड कसले सुरु गर्यो? रवि लामिछानेले। रवि लामिछानेले टेलिभिजनमा उसलाई यस्तो चाहिँ मतलब पपुलिस्ट बनायो कि टेलिभिजनबाट ओ फलाना ओके नाम मिल्दो रहेछ, त्यो अहिलेको गृहमन्त्रीलाई बेकुफ बनाउन पनि अस्ति त्यो हालिरहेको थियो क्या, ओम अर्याल, ओ ओमजी ओके तपाईँले यसरी पैसा खानुभयो अरे नि भने त्यहाँ इन्टरभ्यू, त्यो चाहिँ त्यो मान्छे कतिपय मान्छेका त यो त गृहमन्त्रीलाई यसो गरिरहेछ भन्ने पार्नलाई त्यो होइन, त्यो यो ओम होइन अर्कै। तपाईँको यस्तो खालको उसबाट उनी पपुलिस्ट भए। मान्छेले भोट केमा दिए? दुईवटा फ्याक्टरले काम गर्यो। एउटा जो बुझ्दैन थियो, बाफ्रे टेलिभिजनमा खड्ग ओलीलाई त क्या गाली गर्यो, ओहो प्रचण्डलाई त थर्कायो भनेर तल त्यो गाउँमा चाहिँ त्यो खनी खोज गर्ने जो किसान यस्ता थिए, यिनीहरूले हामीलाई चाहिँ सब्सिडी दिएको छ, यिनीहरूले हामीलाई मल दिएको छ, ठिक्क पार भनेर भोट दिने एक खालका मान्छे थिए। अर्को खालको मान्छे व्यवसायी, वकिल, डाक्टर, चिनेको विद्वान मान्छे, उसले के ठानेको थियो भने यी फटालाई भन्दा यसलाई दिएर यिनीहरूलाई देखाउनुपर्छ, यो थियो। तपाईँलाई म एउटा घटना फेरि पनि भन्नु है, यी उदाहरण अब भन्नु पनि पर्छ क्या। म चितवन गएको थिएँ, एकजना साथीकोमा बसेँ, पुराना चिनेका एमालेका साथी, आज मेरैमा बसौँ, म कहीँ खाउँ सर भनेर भने म बसेँ। बेलुका 8-9 जना एमालेका कमिटीका मान्छे आए। अनि अब सबैसँग चिनजान भएको कुराकानी भयो, मासु भात मिठोसँग खाइयो बस्यो। अनि उनीहरूको फेरि अब म त टेलिभिजन हेरेर बसेँ, उहाँहरूको त्यही बैठकमा यतापट्टि बसेर पार्टीका कार्यकर्ताको बैठक जस्तो उनीहरूको छलफल हो। छलफलमा के कुरा उठ्यो भन्दाखेरि सूत्र हेर्नुहोस् है, दिनभरि सूर्य रातभरि घन्टी, सूत्र। अनि मैले त्यसपछि बडा इन्ट्रेस्टिङ भयो, उहाँहरूको मिटिङ सिद्धियो। अनि के भने यो दिनभरि सूर्य रातभरि घन्टी भने के हो भनेर भने मैले, होइन दिउँसो अब पार्टीको हो, सङ्गठनमा लागि छ, आफ्नो उम्मेदवार लिएर जाने हो, भोट हाल्नुहोस् भन्ने हो, फर्केर आएपछि एकपल्ट यिनीहरूलाई देखाउनुपर्छ भनेर घन्टीमा प्रचार गर्ने हो, साथीहरूलाई भने मान्ने जतिलाई। अब हेर्नुहोस्, देखाउनका लागि हिजो त्यो भने के भन्दाखेरि प्रतिक्रियात्मक नेगेटिभ सेन्टिमेन्ट। अनि अघिको तल मैले भनेको किसानहरू गरिबहरूले यसलाई त गाली गर्यो भनेर भोट हाल्ने भनेको बदलाको रिभेन्ज र प्रतिक्रिया। तपाईँको देखिहाल्नुभयो कति भोट ल्याएर जिते रवि लामिछानेले, होइन? पछिल्लोचोटि यस्तै केही व्यक्तिहरूलाई पपुलिस्ट बनाउनको लागि भयङ्कर प्रयत्न भयो भनौँ न, त्यही प्रयत्न स्वरूप चाहिँ कति मान्छे अहिले इस्टाब्लिस भए भनौँ न। यस आधारबाट मैले भन्ने गरेको छु, कसले कति काम गर्यो भन्ने तुलनाबाट हेर्ने हो भने उहाँहरूले गरेका अपराध त धेरै छन्। तर एउटा कुरा यहाँनिर हेरौँ न, डडेलधुरामा बाटो लाने कुरादेखि स्कुल खोल्ने कुरामा देउबाले गरेको योगदान र सागर ढकालले गरेको योगदान कसको बढी होला? फेरि यसको अर्थ नलागोस् है देउबा ठिक छ, देउबालाई प्रतिस्थापित गर्नुपर्छ, तर योगदान जोड्ने हो भने त देउबाकै बढी छ नि त। केपी ओली र राष्ट्रियताको कुरामा बालेन र केपी ओलीले कुन बढी गर्यो भन्ने हो भने त केपी ओलीले बनाइदिएको चुच्चे नक्सासम्म नै बालेनले राखे हो, चुच्चे नक्सा त केपी ओलीले पास गरे हो नि त। तर यो पपुलिजमले गर्दा के भयो भन्दाखेरि विज्ञहरू राजनीतिमा आएर तपाईँको संसदमा गएर नेतृत्व गर्ने अवसर कम्प्लिटली बन्द भयो। एकातिर भ्रष्ट राजनीतिज्ञहरूले राज्य सत्ता चलाउने र पपुलिस्ट मान्छेहरूले उनीहरूलाई रिप्लेस गर्ने खालको एउटा राजनैतिक कुसंस्कार आयो। त त्यहाँ आएको महत्त्वपूर्ण कुरा के हो भने विचारको क्षयीकरण र वर्ग आधार। हरेक पार्टीको एउटा निश्चित वर्ग हुन्छ, नेपाली काङ्ग्रेसको मध्यम वर्ग हो, कम्युनिस्टहरूको तलको चाहिँ के भने श्रमजीवी वर्ग हो। रवि लामिछानेको पार्टी आउँदाखेरि पढे लेखेको एउटा चाहिँ यो युवाहरू उसको वर्ग हो। त्यो वर्गमा आधारित हुन्छ, वर्ग बेगर त कुनै पनि पार्टी बन्दैन। त्यही कारण म भन्छु नि, व्यक्ति होइन प्रधान, विचार प्रधान हो। तर यो सबैको अहिले भनेको यो पपुलिजमबाट पुरानो पार्टीहरू हटाउने अनि पपुलिजम सोसियल मिडियाले गर्ने कुरो चाहिँ कहाँबाट आयो?
यसको स्रोतमा विश्लेषण कहिले पनि भएन। प्राध्यापकहरू यसको विश्लेषण गर्दैनन्, शिक्षकहरू यसको विश्लेषण गर्दैनन्, अनि अर्को को छ र भोट हाल्नु भन्छन्, उनीहरू तर्क गर्दैनन्, वितर्क गर्दैनन् र अनि उनीहरूले झोले नाम खाएको छ, फेरि यताउता गर्यो, 5 वर्ष सराप्यो, भोटमा जाने बेला त्यसैलाई भोट हालिदियो आयो, अनि फेरि बेलुकैबाट रक्सी खायो, फेरि सराप्न थाल्यो। कहाँनिर गल्ती भयो भन्ने कुरो मैले पत्ता लगाएको कुरो। नेपालको राजनीतिमा नेपालको राज्य व्यवस्था र राजनैतिक प्रणालीको आजको यो हालतको पछाडि मेन कारण कहाँ छ भन्दाखेरि प्रतिनिधित्व प्रणालीमा। प्रतिनिधित्व प्रणाली भनेको के भन्दाखेरि संसदमा प्रतिनिधित्व गर्ने प्रणाली संविधानले हेक्का राखेर बनाउन जानेन र त्यति बेला पनि देशमा के भन्दाखेरि विज्ञतालाई काम गर्न दिएन र यस्तो प्रणाली बन्यो। हेर्नुहोस् है, अब कस्तो प्रणाली बन्यो भन्दाखेरि 275 होइन, 275मा 165 कहाँबाट? भूगोल र जनसङ्ख्यालाई मिसाएर झापामा 4वटा, काठमाडौँमा 8-9वटा, मुस्ताङमा एउटा, त्यहाँ जनसङ्ख्या र माटो कसलाई दिएको सिट भन्ने कुरा स्पष्ट भएन। 100 कतिजना आए? 165 जना आए। अब 110 जना कहाँबाट ल्याइयो भन्दाखेरि लिम्बू र बाहुन अलग अलगै, लिम्बूकी महिला र बाहुनकी महिला होइन, यसो गरेर लिएर आयो। अनि त्यो छान्ने प्रक्रिया के त? त्यो समानुपातिकमा यो महिला यो दलित, दलितभित्रबाट फेरि महिला र पुरुष कसरी छान्ने, यो त कुनै क्राइटेरिया त थिएन। अनि पार्टीहरूले के गरे भन्दाखेरि आफ्नो पार्टीको दलितको नातेदार महिलाबाट, आफ्नो पार्टीमा आबद्ध जनजातिको महिला चाहिँ त्यहाँबाट, त्यो दलित जनजाति महिला अब खस बाहुन छेत्री सबैको छ नि त्यहाँ त, त्यहाँभित्रबाट उनीहरूले प्रतिस्पर्धा भएर आउने के त, तपाईँ पनि बाहुन म पनि बाहुन, एकैछिनलाई मानिलिउँ, तपाईँ पनि क पार्टीको हुनुहुँदो रहेछ, म पनि ख पार्टीको, तपाईँ र म प्रतिस्पर्धा गर्ने ठाउँ दियो त त्यहाँ? दिएन। अब के भयो? केपी ओली, माधव नेपाल, विष्णु पौडेल लगायतका नेतासँग चिनिएको छ, तपाईँले पाउनुभयो। मैले जतिसुकै पढेर गाउँ गाउँमा जनतालाई चेतना दिएर स्कुल बनाएर हिँडे पनि के फरक पऱ्यो र?
यो जातीय उत्थानका लागि सङ्घर्ष गरेको किन नहोस्,
किन नहोस्? त्यो जातीय उत्थानका लागि काम गरेको, लिपि बनाएको, भाषा बनाएको, आफ्नो भाषा समृद्धिको लागि काम गरेको मान्छे त आएन। आयो को भन्दाखेरि त्यो नेताको नजिकको मान्छे, अशोक राईको नजिकको मान्छे, अर्थात् चाहिँ अर्को जनजातिको कान्छा तामाङको नजिकको मान्छे, यसरी आयो। भनेपछि त्यो क्लब बन्यो, प्रतिनिधि सभा जुन छ नि त्यो क्लब बन्यो। निर्वाचन कसरी भयो भन्दाखेरि झापाको यो सिटमा म लड्ने भयो भने मैले टिकट पाउन पहिला त पार्टीले के गर्यो, 25 लाखदेखि 2 करोड 5 करोडसम्म मसँग चन्दा माग्यो। म अलिक गरिब थिएँ भने 25 है, अनि म धनी थिएँ भने 5। मलाई झापाको एउटा मेयरले भनेको, मेरो आफन्त मेयरले, अनि टिकट पायो फलाना के अरे सँग नजिक भएर पायो कि काम गरेर पायो भन्दाखेरि काम गरेर पनि हो, नजिक भएर पनि हो, तर पैसा नतिरी पाइन्छ भाइ भने। अनि कति दिनुभयो भन्दाखेरि अब अरूले 5 लाख 10 लाखमा पनि पाए, मलाई त 35 लाख ठटायो नि। हेर्नुहोस्, पैसा तिरेर आयो पार्टीलाई, पार्टीले तैँले भ्रष्टाचार गरिस् भन्ने ठाउँ बन्द गरिदियो, अनि तपाईँलाई पैसा तिरेको छु मैले कमाउनु पर्दैन भन्ने ठाउँ प्राप्त गर्यो। अर्को कुरो उसले कमाउनका लागि आयो, त्यसकारण प्रतिनिधि सभामा धनाढ्यहरू पार्टीमा पैसा तिर्न सक्ने, चुनावमा मासु भात खुवाउन सक्ने, अनि प्रहरीलाई सेक्युरिटीमा गएको प्रहरीलाई धाँधली गर्दा पैसा बुझाउन सक्ने, अनि पुरै चाहिँ के भने रक्सी र मासु खुवाउन सक्ने भनेपछि 10 करोड 5 करोड खर्च गरेर सांसद आयो। अनि माथि पहाडतिर पनि त्यही अनुसारको उसले 10-20 लाख रुपियाँ त खर्च गरेर आयो। नहुनेले लोन तिरेर आयो, लोन तिर्न खायो, जसले चाहिँ मतलब थियो उसले तिरेर आयो, उसले कमाउनका लागि खायो। अब यो आयो अनि त्यहीँ दियो 10 करोड संसदको प्रत्येक वर्ष 50 करोडको, 50 करोडमा 10 करोड 10% मात्रै राख्दा पनि तपाईँको के भन्दाखेरि यो के भन्छ 5 करोड त भयो।
5 करोड भयो।
अनि यो कसरी सिक्यो अरे भन्दाखेरि एकजना विदेशीले बडा राम्रो कथा भनेको छ क्या, फेरि कथा भन्ने हो। एउटा नेपाली लन्डन गएछ, उसले चिनेको लन्डनको साथी रहेछ, भव्य रहेछ उसको घर। नेपालीले सोध्यो, तैँले कसरी यत्रो घर बनाइस्, यत्रो घर बनाउने पैसा तिमीहरूको कहाँबाट आउँछ भनेर त्यो ब्रिटिसलाई यो नेपालीले सोधेछ। त्यो किसान त थिएन होला नि, मास्टर कर्मचारी केही थियो होला।
अनि उसले यता आइज, म तँलाई कसरी बनाएँ भन्ने देखाइदिन्छु भनेर झ्यालमा लगेछ। Do you see that bridge? ऊ त्यो परको पुल देख्यो? देखेँ। हो, त्यहाँबाट आयो पैसा भने। पुलबाट कसरी पैसा आउँछ भन्दाखेरि न, त्यसलाई मैले 155 मिलियन डलरमा बनाएँ, पाउन्डमा बनाएँ, 5% स्किम गरेँ, 5% जोगाएँ। So I have a beautiful house today, I have a luxurious life. अब यो नेपालीले उसलाई रेसिप्रोकल्ली उसलाई निम्ता गरेर नेपाल बोलायो। यो यी हाम्रा नेताले राम्रो बुझुन् भनेर यी मैले उदाहरण दिइरहेको छु है। उताबाट आयो, अघिल्लोचोटि आउँदा त उसको घर राम्रो थिएन, यसपालि त थापाथलीमा घर बनेछ, भव्य घर, मेन्सन, तपाईँको स्विमिङ पुलदेखि लिएर सबै छ, अस्ति जल्या घर जस्तो होइन। अनि ब्रिटिस चकित परेर सोधेछ, तैँले कसरी यत्रो भव्य घर बनाए भनेर भन्दाखेरि उसले भनेछ पुलबाट हेर्न आइज त भने। ऊ त्यहाँ हेर त, त्यो त पुल छैन त, कहाँबाट बनायो पुल, कहाँ छ त्यहाँ पुल भन्दा पुल छैन। हो त्यही छैन र त बनायो त। योजना के? पुल बनाउने। ओके, कति भयो होला यहाँ पैसा आयो। यही सिकेको होइन हामीले, यो सिकायो कसले? आइएनजिओले देशमा। यो सिकायो कसले? एनजिओ। म प्रत्यक्ष भन्न सक्छु यो कुरो, जब 92 आयो आइएनजिओ र एनजिओ र युएनका मान्छेहरूले ती ठुला पाजेरो गाडी चढे नि हरियो प्लेटका, ऊ भेट्न आयो एउटा सामान्य कर्मचारी छ, ऊ मन्त्रीलाई भेट्न आउँछ, उसको गाडी चाहिँ 5 करोडको छ, यसको गाडी चाहिँ कार छ, कालो कार टोयोटा हल्लिने छ। भनेपछि एउटा कर्मचारीले त त्यो चढ्छ भने यो त भएन हजुर, राजदूतहरू यस्ता गाडी चढेर आउँछन्, कर्मचारीलाई कमिसन खानु थियो, उनीहरूले भन्दै एउटा पाजेरो त किन्नु पर्यो। प्रत्येक अफिसमा पाजेरो यसकारण आउन थाल्यो। करप्सनको कुरा यहाँनिर हेर्नुहोस्, मैले यहाँ भन्न खोजेँ यस्तो सांसद बन्यो जो क्लब बन्यो, जहाँ मान्छेको प्रतिनिधित्व भएन। र कसरी प्रतिनिधित्व गर्यो त्यसले भन्दाखेरि जो सांसद बनेर आएको थियो नि, यो जेनजीका युवाहरूले राम्ररी हेरुन्, म त्यसकारण भनिरहेको छु। कसरी बन्यो भन्दाखेरि तपाईँ उम्मेदवार हुनुहुन्थ्यो, म मतदाता थिएँ, तपाईँ आउनुभयो भोट माग्न, तपाईँले भन्नुभयो युवराज सर भोट दिनु पर्यो, अनि मैले भने सुमोजी तपाईँ माननीय हुनुहुन्छ, अब मैले तपाईँलाई किन भोट दिनु, तपाईँ मलाई के दिनुहुन्छ? तपाईँले भन्नुभयो। मैले भने तपाईँले भन्नुभयो के चाहिन्छ, मैले भने बाटो यस्तो छ, बिजुली छैन, र बाटो पिच गराइदिनुहोस्, बत्ती हालिदिनुहोस्, हाम्रो स्कुलमा छाना छैन, छाना हालिदिनुहोस्, भोट दिन्छौँ। गाउँभरिका मान्छे भेला भए, छानो पनि लाग्ने भयो, बाटो पनि पिच हुने भयो, अनि त्यसपछि बिजुली पनि लाग्ने भयो, उसलाई त फाइदा, बिजुली हाल्दा पनि कमिसन, बाटो बनाउँदा पनि कमिसन, तपाईँको जस्ता हाल्दा पनि कमिसन। अनि यो कारणले उनीहरूले त्यसलाई भोट दिए, उसले त्यो भोट दिएका कारणले यो हाल्यो। भनेपछि यो मतदान अधिकार हो कि यो सौदाबाजी हो? यसमा के फरक छ भन्नुहोस् त? तपाईँ र म घिरुङला किन्न जाँदा बार्गेनिङ गर्नु र यो भोटमा बार्गेनिङ गर्ने कुरो, यस्तोलाई डेमोक्रेसी भनेर हामी बसेर आयौँ क्या। यो डेमोक्रेसी हो? यो त लुटतन्त्र हो। 37 वर्षदेखि लुटतन्त्रमा बस्नु भएको छ, भैँसीका आलमा बस्नु भएको छ। अनि सुन्नुहोस् न, त्यही त, त्यो त दुइटै सहमति रहे त यो त दलतन्त्र, यो त भैँसीको आलमा बस्नु भएको छ, स्विमिङ पुल भन्नुहुन्छ कहाँबाट हुन्छ?
त जनताको सम्मति पनि त रह्यो नि त्यसमा।
किनभने स्विमिङ पुल भनेको तपाईँलाई के बताइएको थियो? यही भैँसीको आल स्विमिङ पुल हो भनेर त्यो गरिब जनतालाई बताइएको थियो। अनि उसले त बार्गेनिङ गर्छ नि त। हो, एकैछिन यस प्रतिनिधि सभाले देशलाई आज यहाँ समाप्त पार्यो। तपाईँलाई म भनौँ, यदि केही स्क्यान्डिनेभियन कन्ट्रीहरूले गरेको जस्तो, जसलाई सामाजिकरण गरे यो राजनैतिक प्रणालीलाई, केही हदसम्म कोरियाले गरेको जस्तो, उसले के भन्दाखेरि नागरिकहरूले मैले राष्ट्रपतिलाई प्रत्यक्ष भोट हाल्छु भन्यो, तर त्यसलाई जबरजस्ती होइन, त्यसलाई कन्डिसनल बनाएर गर्यो। यो हेर्दाखेरि यदि हामीले हाम्रो प्रतिनिधि सभामा जो किसान छ नि मल नपाउने, जसले तरकारी रोपेको छ, एउटा व्यवसायी किसान भने, एउटा गरिब किसान जो खानाका लागि मात्रै गर्छ, त्यसले त भूगोलमा भोट हाल्छ, तर व्यापारमा उन्नतमा फार्म बनाएर बजारमा जाने, कृषिलाई व्यवसाय गरेर रोजगारी सृजना गर्ने, अनि त्यसपछि धन कमाउने बाटोमा लागेको किसानहरू जति छ, 5 लाख होला देशमा, तरकारी खेती गर्ने, गार्डन फ्रुट खेती गर्ने, उनीहरू 5 लाख मान्छेलाई उनीहरूकै किसान मध्येबाट 5वटा सिट दिएर 5 लाखले भोट हालेर उनीहरूले आफ्नै किसान छान्दाखेरि जोसुकै लियो, त्यसले मलको कुरो जान्दथ्यो, त्यसले बिउको कुरो जान्दथ्यो, त्यसले बजारको समस्याको कुरा जान्दथ्यो र पार्लियामेन्टमा उठाउँथ्यो। त्यसै गरी वाणिज्य क्षेत्रमा काम गर्ने उद्योगपतिहरू, उद्यमीहरू, व्यापारीहरू 1 लाख होलान्, एक सिट दिएको भएदेखि सायद विनोद चौधरी त्यही सिटबाट जान्थ्यो होला र व्यापारका कुरा गर्थ्यो होला नि। यहाँ त काङ्ग्रेस कहिले कहिले कम्युनिस्ट भएर जानु पर्यो, उनीहरूका कुरा गर्नु पर्यो। 6 लाख शिक्षक र प्राध्यापकहरू छन् देशमा। त्यो 6 लाख प्राध्यापक र शिक्षकहरू भएकोमा एक एकवटा सिट दिने र प्राध्यापक र शिक्षकहरू 6 जना गयो भने शिक्षाको कुरा त त्यहाँ उठाउँछन् होला, अनि त्यो ऐनको छलफल अस्तिको त्यहाँ हुन्थ्यो होला, उनीहरूले बताउँथे होला। त्यसै गरी सवारी क्षेत्रको मजदुर, कारखानाको मजदुर, निर्माणको मजदुरहरू 15-20 लाख होला, उनीहरूको 15 जना मान्छे लगिदिने। र सबैभन्दा महत्त्वपूर्ण कुरो भन्दैछु त, जस्तो स्विडेनमा त्यही छ।
या जेनजीकै लागि पनि कोटा
स्विडेनमा चाहिँ 18 वर्ष पुगेको विद्यार्थीले संसदमा उसको 3 जना 4 जना प्रतिनिधि हुन्छ। अब जस्तो हामीले चाहिँ यहाँ हायर एजुकेसनमा पुगेका 18 वर्ष पुगेका करिब 6 लाख विद्यार्थी हुन्छन्। त्यो 6 लाखलाई हामीले 6वटा सिट दिने भए त्यहीँ गएर भित्र लड्थे नि, लाइब्रेरी जलाउँथे र भन्दाखेरि यो जाँदैन थिए।
या ढुङ्गा हान्न जाँदैन थिए नि।
अनि अर्को कुरो के हुन्थ्यो भने यो 18 वर्षको व्यक्ति अर्को 10 वर्षमा त नेसङ हाँक्ने नेता भएर निक्लिन्थ्यो नि। यी राजनीतिक पार्टीले भैँसीको आलमा बसेर के गरे, तलको पुस्तालाई राजनीतिबाट समाप्त गरिदिए। 37 वर्षदेखि बसेका छन् यी राजा किन होइनन् भन्नुहोस् त सोमोजी मलाई, यी राजा किन होइनन्? 37 वर्षदेखि राज्यमा बसेका छन्, 37 वर्षदेखि प्रचण्ड पार्टीको अध्यक्ष छ, 37 वर्षदेखि केपीजीहरू पार्टीका अध्यक्ष छन्, माधव नेपाल अध्यक्ष। यी राजा नभएर के हुन् त?
हिजो कुलीनतन्त्र र त्यो राजतन्त्र, त्यो अधिनायकवाद विरुद्धको लडाइँ त लडे, तर त्यो प्रतिस्थापन गरेर ल्याएको व्यवस्थामा स्वयं त्यो विगतको शासककै विरासत धान्नलाई यिनीहरू प्रतिस्पर्धारत रहे।
अब तपाईँको अहिले आएर हेर्नुहोस् त, अर्को इक्जाम्पल दिउँ, योगेश भट्टराई अब देशलाई नेतृत्व गर्न सम्भव छ उहाँले? गगन थापा सम्भव छ? तपाईँको लेखनाथ नेउपाने सम्भव छ? किनभने यो 37 वर्ष उहाँहरू राजा भएर अरूलाई भारदार बनाएर राख्दा राख्दा उनीहरू 18 वर्षका युवा आज कतिका भए? 55का भए,
मानसिक दास पनि भइसक्यो होला नि आधा उधी।
भइसक्यो त। अब उसले यदि म तपाईँलाई ग्यारेन्टीका साथ भन्छु, यदि 15 वर्ष अगाडि रामकुमारी झाँक्री, घनश्याम भूषाल, तपाईँको योगेश भट्टराई, विश्व प्रकाश, गगन थापा र लेखनाथ नेउपाने अनि के अरे हाम्रो कार्कीजी, राम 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 कार्की जस्ता मान्छेहरूलाई उहाँहरूले प्रधानमन्त्रीको पदमा पुगाइदिए भए आज देश चाइनाको समकक्षतामा हुन्थ्यो,
राम कार्की यो खरानी पनि भोग्नु पर्थेन,
पर्ने थिएन। तर अब उहाँहरूले पनि गर्न सक्नु भएन, किनभने उहाँहरूको त्यो आकाङ्क्षा थियो नि देश बनाउने, छैन। अब त उहाँहरू कसरी राजनीति गरेर मरुन्जेलसम्म राजनीतिमा माननीय माननीय खाने ठाउँमा, त्यहाँभन्दा तल अनेरा सोबीको हेर्नुहोस् त, अनेरा सोबीको लिडर कहाँ छ आज? नेविसङ्घको लिडर कहाँ छ आज? त्यो राजनीतिमा म योगेशले त पाएको छैन, गगन दाईले त पाएको छैन, योगेश दाईले त पाएको छैन, म पाउँछु। त्यसले के गर्यो? अनेरा सोबिउमा अध्यक्ष हुँदैखेरि विश्वविद्यालयहरूबाट पैसा उठाएर खाएर म सुरक्षित भइनँ भने देशमा बाँच्न सक्दिनँ, त्यस कारण त्यहीँबाट उसले सिक्यो, त्यो थियो सक्दिनँ।
या श्रीमती पाल्न सक्दिनँ, नभएदेखि विवाह भाँडिन सक्छ।
अनि उसले के गर्नु पर्यो? 40 वर्षसम्म विश्वविद्यालयमा अध्यक्ष भएर बस्नु पर्यो। त्यो यो खालको अवस्था उहाँहरू राजा चन्द्रसम के अरे बरु जङ्गबहादुरले त उठेको राजस्व भाइ ब्रदरलाई बाँड्थ्यो, उहाँहरूले त त्यो पनि बाँड्नु भएन। भनेपछि उहाँहरूलाई अहिले पनि यो लाग्दैन, अहिले पनि महान छु भन्ने लाग्छ। महान हुनुहुन्थ्यो, म अहिले पनि मान्छु, उनीहरू सङ्घर्ष गरेर त्यहाँ आए, तर तपाईँले आफ्नो महानता 37 वर्ष पदमा बसेर समाप्त गर्नुभयो। तपाईँको के भन्दाखेरि धुली साफ गर्नुभयो।
धुलीसाब
अब तपाईँलाई अब पनि आशा छ, तपाईँहरूलाई प्रधानमन्त्री बन्ने, अध्यक्ष बन्ने हो भने तपाईँहरूलाई मान्छेले भोलि पूजा गर्छ। रावण त असाध्यै विद्वान थियो नि, रावण त ज्योतिषी पनि थियो, रावण त महान व्यक्ति थियो नि त, तर उसका धनका लोभले र अरू ग्रिडीनेसले आज रावण राक्षसीकरण गरियो नि। तर कहाँ राम कहाँ रावणको तुलना छ? रामभन्दा 1000 गुणा ज्यादा ज्ञानी थियो रावण, तर उहाँहरूले यो बुझ्नु आवश्यक छ, मान्छे थियो।
आखिर मान्छे त मान्छे थिए नि, तर राक्षस भनेको दारा त होइन।
अब हेर्नु, अब यहीँनिर मैले जोडेको के भने यदि यो खालको संसद बनाइदिने, 77वटा जिल्लाबाट भूगोलबाट यो बनाइदिने हो भने यहाँ हर व्यक्तिको प्रतिनिधित्व हुन्छ, सम्मान महसुस गर्छ। शिक्षकले आफ्नो समस्या शिक्षक कहाँ लिएर जान्छ?
सर, म तपाईँसँग छोटकरीमा जिज्ञासा लिन चाहेँ, मैले जवाफ लिन चाहेँ। मैले नेपाली जनताले जवाफदेही प्रशासनको अपेक्षा गरेको छ, जिम्मेवार प्रधानमन्त्रीको अपेक्षा गरेको छ, सुशासन र विधिको शासनको अपेक्षा गरेको छ। जसरी विभिन्न आयोगहरूमा गरिने नियुक्ति होस् या विश्वविद्यालयमा गरिने नियुक्तिहरू ती सौदाबाजी, अयोग्यता, आरोपको चाहिँ थुप्रोले चाहिँ नि थिचिएकाहरू त्यहाँ पुगे भन्ने कुराहरू पनि छ। यसलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ?
म सम्झँदैन। तपाईँलाई एउटा फेरि अर्को गजबको एउटा कहानी भनौँ। तपाईँको उदयपुरमा लाकुरी भन्ने रुख थाहा छ?
सुनेको छु।
लाकुरी भन्ने बाख्राको घाँस हो क्या। त्यो वर्ष यहाँ त्यहाँ त यसपालि त गजब आँप फल्यो अरे नि त लाकुरीका रुखमा। उदयपुरबाट जति आँप आयो नि काठमाडौँमा, त्यो लाकुरीमा फल्यो अरे। तपाईँले मैले भन्न खोजेको, तपाईँले जे जति प्रब्लम देखाउनु भयो नि, लाकुरीका रूपमा आँप फल्छ? फल्दैन। यस्तो प्रतिनिधि सभा र व्यवस्थापिका बनाएर अनि तपाईँ त्यहाँ भ्रष्टाचार किन भयो यो भयो भन्नुहुन्छ क्या सुमोदजी। तपाईँको रुटै गलत छ त फल्छ के?
संवैधानिक सुधार चाहिँ के छ त आवश्यकता त्यसो भए?
त्यही मैले भने नि, यो प्रतिनिधि सभाको ढाँचालाई अघि मैले भने तरिकाले सुधार्नुहोस्, पहिलो आवश्यकता। किनभने नेपाल विविध देश छ, यो राइजिङ छ, यसका पपुलेसन शिक्षित र अशिक्षित छन्, मधेस र पहाड छ, यसलाई समेटेर एउटा समावेशी हरेक वर्ग, व्यवसाय र भूगोलको प्रतिनिधित्व हुनु आवश्यक छ। एक त्यो प्रतिनिधि सभाले आउँदैछु त आउँदैछु, अनि त्यही जनप्रतिनिधित्व हो त लोकतन्त्र, जसलाई म नागरिकतन्त्र भन्छु, त्यो त्यही प्रतिनिधि हो, त्यो बाहेक अरू केही छँदै छैन।
त्यो त जनप्रतिनिधिको कुरा भयो,
बाँकी त जम्मै त्यो रुख हो, फल्ने त त्यो रुखमा फल्ने कुरा हो, जनप्रतिनिधि नै हो। संसारको राजनैतिक प्रणालीको क्रक्स भनेको इभन चिनिया कम्युनिस्ट पार्टीको शासन भएको देशमा पनि पिपुल्स कङ्ग्रेस नै हो, भारतको पनि त्यही हो। संसारभरि व्यवस्थापिका संसद जो हुन्छ नि सदन, त्यो नै हो उनीहरूको देशको आफ्नो लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण ढाड भनेको त्यही हो, त्यही बिउ हो, त्यहीँबाट जाग्ने हो। अब मैले त्यही कारण भन्ने गरेको छु, कसरी तपाईँको चाहिँ यसलाई अघि तपाईँले भने समस्या जान्छ भन्दाखेरि यो प्रधानमन्त्री जो यो संसदबाट यो एउटा चाहिँ के भन्दाखेरि भैँसीको आल जस्तो बनाइएको प्रतिनिधि सभा छ, त्यसबाट छानिएर गएको प्रधानमन्त्री जनउत्तरदायी हुन्छ, त्यो कसरी जान्छ? उदाहरणको लागि यदि यो लोकतन्त्र हो भने म संसदमा प्रचण्डज्यू तपाईँसँग म लड्न चाहन्छु भनेर प्रचण्डको पार्टीको अर्को उम्मेदवारले भन्न पाउने छ ठाउँ छैन। अनि जहिले पनि कसले हुने, व्हिप लाग्ने, अनि उहाँहरूको पार्टीको केन्द्रीय कमिटीले उहाँलाई प्रधानमन्त्री बनाउने, संसदीय दलको अध्यक्ष पनि उहाँ, प्रधानमन्त्री पनि उहाँ, अनि त्यसपछि उम्मेदवार पनि उहाँ, अनि मान्छे हुन्छ प्रधानमन्त्री है देउबाजी, प्रचण्डजी, केपीजी, तर कति समय राज्यले उहाँहरूलाई आफ्ना पार्टीमा सम्मेलनमा उनका पार्टीका काम गर्नलाई पठायो होला? चिनको के अरे चिनको राष्ट्रपति राज्य परिषद चलाउँछ, राज्य परिषदमा त अर्कै प्रधानमन्त्री छ त। तपाईँले मोदीले बीजेपीको भाषण गरेर हिँडेको देख्नु भएको छ, बीजेपी पार्टीको उद्घाटन गरेर हिँडेको देख्नु भएको छ, डोनाल्ड ट्रम्पले रिपब्लिकन पार्टीको उद्घाटन गरेर हिँडेको देख्नु भएको छ। तर यहाँ हाम्रो के, अहिले एकछिन सिंहदरबारमा प्रधानमन्त्री, अर्को घन्टा फेरि के पार्टीको अध्यक्ष, त्यही व्यक्ति पार्टीको अध्यक्ष, त्यही व्यक्ति प्रधानमन्त्री।
पार्टीको अध्यक्ष।
परिणाम के भयो? पार्टीको अध्यक्षता चलाउनका लागि प्रधानमन्त्रीको कोष खर्च गर्यो, प्रधानमन्त्रीको पद चलाउनको लागि पार्टीको शक्ति प्रयोग गर्यो। परिणाम के जन्मिन्छ त? तपाईँको दुईटा सुँगुरको यौन कर्म भयो भने सुँगुरै जन्मिन्छ, बाख्राको पाठो जन्मिँदैन। भनेपछि यो लोकतन्त्र होइन, त्यसलाई क्या, त्यसकारण मैले भने यो दलतन्त्र हो। यदि अब पनि कोही झोला बोकेर हिँड्नेछन् यो देशमा भने पाप उनीहरूलाई पनि लाग्छ, म यो भन्छु। तर उनीहरूले पार्टी सच्याएर आयो भने यिनै पार्टी जनताको त्यागले आएका पार्टी हुन्, भोलि निक्लिएर अगाडि जान सक्छन्। त्यसकारण मैले के भन्ने गरेँ हो त्यसकारण भन्दाखेरि जनउत्तरदायी प्रतिनिधि सभा, जनउत्तरदायी प्रधानमन्त्री। जनउत्तरदायी प्रधानमन्त्री कसरी बन्छ? यदि प्रत्यक्ष प्रत्यक्ष भनेर अहिले प्रचण्डजीले भने जस्तो तरिकाले गयो भने यसले देश सिद्धिन्छ। तर यसलाई प्रत्यक्ष निर्वाचन पनि हुने, तर जनउत्तरदायी पनि बन्ने, विदेशीको खेलबाट बचाउने पनि उपाय छ। जस्तो पहिला पार्टीको पूर्ण सदस्यहरूलाई निर्वाचन आयोगमा दर्ता गर्नुहोस्, कुन पार्टीका कति सदस्य छन्, त्यो पार्टीका सदस्यले आफ्नो उम्मेदवार प्रत्यक्ष निर्वाचनबाट छान्नुहोस् निर्वाचन आयोगको पर्यवेक्षणमा, धाँधली नगरिकन। त्यसपछि त्यो प्रधानमन्त्रीले देशका आधारभूत मन्त्रालयहरू जो सार्वभौम मन्त्रालय हुन्, कानुन मन्त्रालय, परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय जस्ता आधारभूत यो पाँचवटा मन्त्रालयका मन्त्रीहरू देशका प्रखर विद्वानहरूबाट प्रमाणित गरेको, अर्थतन्त्रमा प्रमाणित भएको, कानुनको व्याख्यामा प्रमाणित भएको, रक्षामा विशेष दखल भएको, शान्ति सुरक्षामा विशेष दखल भएका 5जना विज्ञहरू लिनुहोस्।
र सामूहिक टिम बनाउनुहोस् र घोषणापत्र जारी गर्नुहोस्। पाँचैजनाको नामबाट सामूहिक नेतृत्व निर्वाचनमा जानुहोस्। त्यसपछि अनि घोषणापत्र जारी गर्नुहोस्, तर चुनाव लड्छ पार्टीका नाममा। पार्टीले जित्छ त्यो प्रधानमन्त्रीले जित्छ, तर उसले यी 5जना मन्त्री लिने बित्तिकै तपाईँ र म 2जना प्रधानमन्त्रीका उम्मेदवार भएछौँ, म काङ्ग्रेसको, तपाईँको कम्युनिस्टको हुनुभएछ। तपाईँ र म को जित्छ भन्ने कुरो केले निर्णय गर्छ? तपाईँले टिपेका 5जनाको मर्यादा, इन्टिग्रिटी र सक्षमता र मैले टिपेका, मैले गलत मान्छे टिपेँ। अब अहिलेका राजनैतिक पार्टीका मान्छेले आफ्ना नजिकका मान्छे भाइ भतिजा टिपेर प्रधानमन्त्रीको टिम बनायो भने त्यसले ड्याम खान्छ, हार्छ। भनेपछि नागरिकले विज्ञ हेरेर, दक्षता हेरेर पार्टीलाई भोट गर्न थाल्छ। अनि यो व्यक्ति जब सामूहिक नेतृत्व स्थापित हुन्छ सरकारमा, न कुनै विदेशीले आएर खेल्छ, न खेल्न पाउँछ, न यो सामूहिक टिमलाई किन्न सक्छ, न चाहिँ के भन्दाखेरि यो सरकार चाहिँ आफ्नो आफ्नो पार्टीको झन्डा बोकेर हिँड्छ। र जुन दिन प्रधानमन्त्रीको रूपमा निर्वाचित हुन्छ त्यही दिन उसले पार्टीका पदबाट अर्को 5 वर्षका लागि राजीनामा दिनुपर्छ। त्यो सिस्टम त यहीँ छ राष्ट्रपतिको, फेरि फर्किएर आएपछि उसले लिन पाउँछ।
जसरी राष्ट्रपतिले दिन्छन्
ओके, भनेपछि यो दुईटा सिस्टमलाई आजसम्म हामीले नहेरेको कारणले यो भयो। र म तपाईँलाई यो मैले गफ दिएको होइन, स्क्यान्डिनेभियामा हेर्नुहोस् अथवा त्यहाँ नर्वेको प्रणाली हेर्नुहोस्, त्यहाँ एकजना मन्त्री प्रधानमन्त्री र 7जना मन्त्री निर्वाचित भएर जान्छ। यस्तै डाइरेक्टली होइन, तर डाइरेक्ट जस्तै उनीहरूको प्रणाली छ, तर निर्वाचितै हुन्छ। तपाईँको अमेरिकाको टेक्सासमा हेर्नुहोस्, गभर्नरले 4जना साथी लिएर चुनाव लड्छ, attorney general, treasury chief, auditor general र सुरक्षा प्रमुख, यो 5जना लिएर ऊ चुनावमा लड्छ र टिमले जित्छ। यदि गभर्नर खारेज भयो भने टिमै जान्छ, सामूहिक नेतृत्व त्यहाँ पनि छ। स्विजरल्यान्डमा हेर्नुहोस्, 7जना राष्ट्रपतिको एकैचोटि चुनाव हुन्छ, 7-7 जना चुनावको राष्ट्रपतिको पार्टीहरूको बिचमा चुनाव हुन्छ, 2जना वैकल्पिक बस्छ अनि 5जना राष्ट्रपतिमा आउँछ, अनि एकजनाले एक वर्ष हेर्छ, रोटेसन गर्छन्, अनि एकजना मर्यो भने फेरि वैकल्पिकबाट आउँछ, 5जनाले। त्यही कारण स्विजरल्यान्डमा सामूहिक नेतृत्व हुने भएको हुनाले न त्यसले हल्कासँग लडाइँ गर्न सक्छ, न त्यसले चाहिँ घुस खान पाउने भए। तर यहाँ हाम्रोमा के गरियो, काङ्ग्रेस र कम्युनिस्टले लोकतन्त्रका नाममा जर्जर सामन्तवादी सत्ता कायम गरिदिए, मार्क्सवादी दृष्टिकोण कम्युनिस्टहरूले छोडे, समाजवादी दृष्टिकोण काङ्ग्रेसले छोड्यो। राप्रपाको त के पार्टी भनौँ, कहिले राजा माग्छ कहिले राजा माग्दैन, त्यो त एउटा के भन्दाखेरि समसामयिक एउटा हो, त्यस्तो पार्टी स्थायी सधैँ पनि हुँदैन, विचारको पार्टी पनि त्यो होइन। अब एक अर्थमा उनीहरूले देशभक्तिको कुरा मात्रै गरिदिरहेको भए र एमाले र काङ्ग्रेससँग गठबन्धन नगरेको भए त्यसलाई देशभक्त पार्टी भन्न सकिन्थ्यो, तर देशभक्त रहेन, किनभने काङ्ग्रेससँग पनि गठबन्धन गर्यो, एमालेसँग पनि गठबन्धन गर्यो। अहिलेको अध्यक्ष एमालेसँग गठबन्धन गरेर जितेर आउनुभएको हो, भनेपछि उहाँ आधा कम्युनिस्ट हो, देशभक्त हो कि होइन?
आधा काङ्ग्रेस
क्वेसन हो, क्वेसन यो आयो। यो खालको व्यवस्थामा गएनौँ। र यो त उदाहरण दिएँ। अर्को कुरो, यो खालको जनप्रतिनिधिको महत्त्व चाहिँ कहाँबाट हुँदो रहेछ भन्दाखेरि ब्रिटिस सोसियलिस्ट पार्टी विश्वयुद्ध पछाडि बेलायतमा अत्यन्त महत्त्वपूर्ण विपक्षी दलको रूपमा उम्रियो। केही सिट थपेको भए त सरकारै बनाउँथ्यो एक्लैले।
एक्लै
तर भयो के भन्दाखेरि अर्को इलेक्सनबाट ऊ सत्तातिर गएन, घट्दै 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 आएर एकजना थियो ग्यालोए भन्ने, त्यसो पनि पोहोर 2 वर्ष अगाडि हार्यो, त्यो पनि सिद्धियो, जिरो भयो। त्यही पार्टीको ब्रिटिस सोसलिस्ट पार्टीको महासचिव विलियम कार्लेल भन्ने मान्छेले आफ्नो पार्टीको इतिहासको बारेमा लेखेको बडा राम्रो एउटा विश्लेषण के छ भन्दाखेरि, हामी त समाजवादी थियौँ नि त, हामीले समाजवादी मान्यता राख्ने हो भने हामीले त हाम्रो प्रतिनिधि सभामा हामीले त निर्वाचन प्रणाली नै बदलेर मजदुरको प्रतिनिधित्व, किसानको प्रतिनिधित्व, विद्यार्थीको प्रतिनिधित्व यो गर्नुपर्ने रहेछ नि त। हामीले त्यो नबुझेका कारणले ब्रिटिस सोसलिस्ट पार्टी सिद्धियो। तर डेनमार्कको सोसलिस्ट डेमोक्रेटिक पार्टी, स्विडेनको सोसलिस्ट डेमोक्रेटिक पार्टी र नर्वेको सोसलिस्ट डेमोक्रेटिक पार्टी आज पनि किन छन्? जर्मनीको सोसलिस्ट डेमोक्रेटिक पार्टी आज किन पनि छ? उनीहरूको त यसरी निर्वाचित हुन्छ। उनीहरूको त स्विडेनमा तपाईँलाई अचम्म बताइदिउँ, आर्मीले, स्विडेनको टोटल आर्मीले 5जना आर्मीका, 3जना वा 5जना, म अहिले कम, तर जे होस् 3जनाभन्दा कम होइन, 3जना या 5जना आर्मीका मान्छेलाई भोट हालेर आर्मी पनि संसदको सदस्य छ। हेर्नुहोस्, विद्यार्थी पनि छ, कर्मचारीको पनि छ, पुलिसको पनि। किन? संसद भनेको parliament is the wisdom of the nation, त्यसले कानुन बनाउनुपर्छ भावना।
सबैको भावना समेट्नु पर्यो, समस्या सरोकार।
अनि यहाँ तपाईँको यो प्रतिनिधि सभा यो विजडम अफ पार्लियामेन्ट कन्ट्री हो। यो त मौका पर्दा सुशीला कार्कीलाई महाअभियोग दर्ता गर्ने, चोलेन्द्र शमशेरलाई नगर्ने, उता आपद भएपछि चोलेन्द्र शमशेरलाई महाअभियोग दर्ता गर्ने, यो त नृत्य एक किसिमको भन्ने हो भने त जुवाघर हो,
लोकमान सिंह जस्तालाई पनि लगेर पदमा राखिदिने
यो त जुवाघर हो। यसले चित्त दुख्ला उहाँहरूलाई, मेरो उहाँहरूप्रति आस्था छ, तर तपाईँहरू विचारहीन भएको हुनाले तपाईँको प्रतिनिधि सभा जुवाघर हो। त्यो जुवाघरलाई तपाईँहरूले कहाँ कहाँ सार्नुभयो? सात प्रदेशमा सार्नुभयो। लडाइँ त देख्नु भएको छ। अनि त्यहाँ मन्त्री थप्नुभयो, यत्रो खर्च। अहिले चाहिँ कुन, आज मैले बिहान पढेको यो एउटा कुनै प्रदेशमा 1 अर्ब 55 करोड त सरकारी खर्च मात्रै भएछ। हेर्नुहोस् त, त्यसलाई सिम्पल हामीले निकालेको सोलुसन, हामीले अध्ययन गरेर बनाएको डिजाइन हो यो। सिम्पल, यदि तपाईँले प्रदेशको प्रमुखलाई जनताबाट स्वतन्त्र निर्वाचित हुन दिनुहोस्, अमेरिकाको राष्ट्रपतिको जस्तो, तपाईँको केन्द्रकै आवश्यक मन्त्रालयहरूलाई त्यहाँ मन्त्रालयमा राखिदिनुहोस्, सचिवले हेर्छ। प्रमुख प्रशासकले सचिवहरूसँग मिलेर अनुगमन, विकास योजना तर्जुमा लगायतका कामहरू गर्छ। त्यहाँ न प्रदेश छ न प्रदेशको सरकार अलग्गै हुन्छ, मन्त्रीमण्डल छैन। ओके, अब त्यसो भएदेखि यो नीति नियम अनि यो नियमावली ऐन कसरी पास गर्ने त भन्दा सिम्पल कुरो, मानिलिनुहोस् बागमती प्रदेशबाट विद्यार्थी, टिचर, किसान, मजदुर अनि भूगोल जम्मैबाट निर्वाचित भएर आएका 30 जना रहेछन् सङ्घीय संसदमा।
सङ्घीय संसदमा,
सङ्घीय संसदमा उनीहरू सांसद हुन्छन्, तर संसद नबसेको बेला, बैठक नबसेको बेला उनीहरू आफ्नो प्रदेशमा विकास परिषद हुन्छन्।
जुन प्रदेशबाट आएका छन् भौगोलिक हिसाबले
ती सबै विकास परिषदको नाममा सदस्य भएर बस्छन्। उनीहरू माननीय सांसद हुन्। उनीहरूले त्यहाँको लागि आवश्यक पर्ने आवश्यक केन्द्रले निर्देशित गरेर अधिकार प्रत्यायोजन गरेर कानुन बनाउँछन्, योजना पारित गर्छन् अनि विकासको काम आफ्नो प्रदेशमा गर्छन्, संसदमा आएर काम यहाँ गर्छन्।
विधायिकाको काम केन्द्रमा गर्ने
खर्च समाप्त, सिद्धियो। तर त्यही मोडल जनताले चाहे जस्तो मोडल बन्छ, किनभनेको उनीहरूको जुन प्रदेश प्रमुख हो नि आफ्नो मतले जित्या हुन्छ त्यहाँ प्रत्यक्ष।
प्रत्यक्ष
अब तपाईँ स्थानीय तहमा गैरदलीय गरिदिनुहोस् र यो एउटा वडाबाट एउटा जित्ने, अर्को वडाबाट अर्को जित्ने होइन, त्यो दलीय संस्कार होइन। सुमोदजीले एउटा टिम बनाउनु होला, भित्रभित्र तपाईँ एमालेको होला, अर्को काङ्ग्रेसको होला। तपाईँले मानिलिउँ न काठमाडौँमा 33 जना वडा सदस्यसहित एउटा उपमेयरसहित तपाईँको टिम हुन्छ, काङ्ग्रेसको पनि टिम हुन्छ। तपाईँ त्यो समूहलाई भोट माग्नुहुन्छ, सुमोद पोखरेलको समूह टिम बनाउनु पर्यो।
जनताले पत्याउने खालको टिम प्रस्तुत गर्न सक्नु पर्यो।
अब जनताले टिम बनाएपछि तपाईँको समूहलाई उसको समूहलाई, ए जुन टिम जुन समूहले बढी भोट ल्याउँछ सबै जित्यो। अब त्यसो भए यो अहिलेको एउटा समावेशी, यो त महिला दलित भनेको छ नि त भन्ने खालको कुरो, कोरिया र चाइनिजहरूको एक्ज्याक्टली मोडल के हो भने तल गाउँ टोल हुन्छ नि, गाउँ टोलमा 5 जनाको एउटा समिति हुन्छ क्या, त्यो समितिले विकासको काम गर्छ। त्यहाँ सबै वर्गका खालका मान्छेहरू हुन्छन्, उनीहरूको ठाउँमा पिच गर्नु पर्यो भने त्यसले निर्णय गर्छ, स्कुलको कार्य समिति बनाउनु पर्यो भने त्यसले निर्णय गर्छ। भनेपछि उनीहरू तल समितिको रूपमा बस्छन्, सबै समावेशी पनि भयो, आखिरी दलीय भएन। अब समस्या के भन्दाखेरि के अरे प्रदेशको मन्त्री मुख्यमन्त्री काङ्ग्रेसको छ अनि नगरपालिका चाहिँ त्यो छ, नगरपालिका चाहिँ अर्कै छ, अनि मारामार।
अर्कैको छ।
यो सिस्टम बदल्नु आवश्यक छ, किनभने यो जनउत्तरदायी हो। त्यसैले अहिले प्रत्यक्ष प्रधानमन्त्री प्रत्यक्ष राष्ट्रपतिको होइन, राष्ट्रपतिको प्रत्यक्ष निर्वाचन गर्नुहुन्न। जनतालाई म जेन जी साथीहरूलाई पनि भन्छु, राष्ट्रपति यदि राजा आयो भने ठिक छ, राज संस्था स्थापित भयो भने ठिक छ, केही प्रब्लम हुँदैन। तर राष्ट्रपति नै रहने र गणतन्त्रै रहने हो भने राष्ट्रपति अहिले सेनाको के हो? परमाधिपति हो। भनेपछि सेनाको अन्तिम निर्णय गर्ने मान्छे को हो? राष्ट्रपति हो। अनि त्यसलाई प्रत्यक्ष बनाएर लानुहोस् न, भोट जितेर आएको हुन्छ, शक्ति जति उसका हातमा, सेना उसको हातमा, तपाईँका ढाडमा एक वर्ष पछाडिबाट लाठो हान्छ। त्यसैले कहिले कहिले माग्नुहुन्न क्या, देउतासँग रिस उठ्यो भनेर राक्षस माग्नुहुन्न, त्यसले त पिचास लगाउँछ। त्यसकारण प्रत्यक्ष निर्वाचन प्रधानमन्त्रीको मात्रै हुन सक्छ, तर त्यसलाई प्रत्यक्ष अनि उसले त शासन गर्दैन, उसले त शासन गर्दैन नि त, ऊ त होइन, ऊ त कार्यकारी हुँदैन नि त, त्यो त सेरेमोनियल, राष्ट्रपति सेरेमोनियल भएको हुनाले परमाधिपति दिन तयार भयो नि त हामी।
राजा आयो भनेदेखि झन् जननिर्वाचित त ऊ हुँदैन, फेरि ज्ञानेन्द्रले गरे, महेन्द्रले गरे।
त्यसकारण कार्यकारी एक्जिक्युटिभ चिफ भनेको प्रधानमन्त्री नै हो, तर उसको निर्वाचनलाई जनउत्तरदायी प्रधानमन्त्रीको निर्वाचन भनिनुपर्छ। प्रत्यक्ष भने त भोट कसरी हाल्ने भन्ने प्रक्रिया पो हो त, यहाँ त प्रक्रियाको कुरा गरेर हिँडिरहेछन् मान्छे। त्यसकारण संविधानलाई सही ढङ्गबाट बुझ्नु पर्यो। त्यसकारण मैले क्रक्समा तपाईँलाई भन्दाखेरि, मेरो अन्तिम कुरा मैले भन्दाखेरि भने के हो भने, तपाईँले लाकुरी रोपेर अम्बा खान पाउनुहुन्न। यस्तो प्रतिनिधि सभा र यस्तो मतलब सौदाबाजीको निर्वाचन प्रणाली राखेर अनि देशलाई समृद्ध गर्छु भन्नुहुन्छ।
सर मैले यहाँको अन्तिम जवाफ, अन्तिममा छौँ हामी। जसको विचार उसको नेतृत्व भन्छन् नि, विचार चाहिँ दिने, नेतृत्व लिनलाई मैदानमा नआउने, त्यो त आरोप तपाईँलाई पनि त लाग्छ नि।
मैले अघि नै तपाईँलाई यो बारेमा प्रश्न गरेँ। म एउटा व्यावसायिक प्रतिबद्ध शिक्षक हुँ। म अन्यत्र जागिर नखाएर मेरा बाबुको आर्मीमा जाओस् भन्ने चाहना पनि फ्याँकेर म शिक्षक भएको मान्छे हुँ। मेरो बाउ रिसले 2 वर्ष बोलेनन् मसँग। म त्यो शिक्षक हुँ। मेरो काम होइन राजनीति गर्ने, मेरो काम पढाउने हो, मैले प्रशासक जन्माउने हो। म त्यसमा विश्वासमा रहेँ। तर अघि मैले के भने, बौद्धिकहरूले जब देश सङ्कटमा आउँछ आउनुपर्छ, दोस्तोयेभस्कीले भने जस्तो, लियो टोल्स्टोयले भने जस्तो, प्रेमचन्दले भने जस्तो, सङ्कटको बेला राजनीतिज्ञ बौद्धिकहरूले आएर सम्हाल्नुपर्छ। अब हामी त अहिले पर्खेर बसेका छौँ, किनभने जेन जी आउनुभयो। अब जेन जी त सबै प्रधानमन्त्रीका उम्मेदवार हुनुभएको छ। जेनजीले सडक पनि लिएको छ, सदन पनि लिएको छ अहिले। अब पहिलो एकचोटि हेरौँ नि त, जेनजीलाई बनाउन दिउँ त। जेन जी पनि असफल भयो भने हामी जाउँला। मेरो सोच
परराष्ट्र मन्त्रीमा प्रस्ताव आयो भनेदेखि
जान्न, म अहिले जान्न, किनभने
किन यो सरकारको त्यो
नो, म यो पल्ट चुनाव लड्छु। कहाँबाट लड्छु थाहा छैन, तर म चुनाव लड्छु। जनतालाई यी अहिले मैले तपाईँलाई टेलिभिजनमा भनेको कुरा भन्नका लागि हारजितलाई जितेँ भने ठिक छ, यी कुरा बताउनका लागि चुनाव लड्छु। म मन्त्री भएर चुनाव लड्न चाहन्न। त्यसैले मैले चुनौती अस्ति नै दिएको छु, जो जो साथी मन्त्री हुनुभएको छ, तपाईँ चुनावमा लड्न आउनुभयो भने तपाईँको खेदो खनिनेछ। तपाईँ या राजनीति गर्नुहोस् या मन्त्री हुनुहोस्, या पार्टीमा बस्नुहोस् या मन्त्री हुनुहोस्। मन्त्री हुनुहुन्छ भने तपाईँ चुनाव नलड्नुहोस्, या चुनाव लड्नुहुन्छ भने पनि एक महिना अगाडि राजीनामा दिएर लड्नुहोस्। मन्त्री भएर चुनाव लड्न पाइँदैन, जो हिजो यी ठालुहरूले गरे। यो चुनौती हो। म चुनाव लड्छु, तर अब मलाई के लाग्छ भने जेनजीले महसुस गरून्, सजिलो छैन। र मैले त अस्ति तपाईँलाई टेलिभिजन जताततै आह्वान गरेँ नि, मैले सबै प्राध्यापकहरूलाई, सबै शिक्षकहरूलाई के भने, हिजो हामीले झोला बोकेर हिँड्यौँ, गल्ती गरेनौँ। हामीले यिनै पार्टीले देश बनाउँछन् भन्ने हाम्रा विश्वासका आधारमा यी पार्टीलाई हामीले सहयोग गऱ्यौँ। भलै म एमालेको टिचर, म काङ्ग्रेसको टिचर भन्ने कुरा गल्ती गऱ्यौँ, भित्रबाट भोट दिन पाइन्थ्यो, सहयोग गर्न पाइन्थ्यो, तर हामीले एमालेको सङ्गठन र काङ्ग्रेसको सङ्गठनको लागि गल्ती गऱ्यौँ। हामीले प्रायश्चित्त गर्नुपर्छ। मैले लेखेँ, मैले बोलेँ, माटोमा 3 चोटि टाउको ठोकेर माफी माग्नुपर्छ। रियल्ली सुमोजी, मैले साथीहरू साक्षी राखेर 3 चोटि भुइँमा उतल माटोमा टाउको ठोकेर मैले क्षमा याचना गरेँ। म भलै थिइनँ।
तपाईँ एक्लो व्यक्तिले के गर्नुहुन्छ? चुनाव लडेर दल गठन गर्नुहुन्छ, दल दर्ता गर्नुहुन्छ कि स्वतन्त्र?
ए बाबा, महात्मा गान्धी कतिवटा, महात्मा गान्धीबाट कतिवटा थिए? अहिले त्यता नजानुहोस् न, म तपाईँलाई अर्कै कुरा बताउँदैछु। मैले के भने भन्दाखेरि मैले आह्वान गरेँ, यो प्रायश्चित्त गरेर सबै प्राध्यापक र टिचरहरू आउनुहोस्, एकपल्ट बौद्धिकहरू आउनुहोस्, चुनाव लड्नका लागि होइन। यो देशको यस्तो प्रतिनिधि सभा र अघि मैले भनेको जुन मन्त्री परिषद हो त्यो खालको बनाउन देशमा एउटा पुरै लैजाउँ र यो सडकमा बसिराखेका जुन जेन जी हुन् नि, यिनीहरूलाई प्रशिक्षित गरौँ। यिनीहरूबाट 40-50 जनालाई अहिले चुनावमा लगेर नेतृत्वमा विकास गरौँ। योभन्दा मासतिर हरेक पार्टीभित्र राम्रा राम्रा मान्छे छन् नि, एमालेमा पनि त राम्रा मान्छे छन् नि, छैनन् र? तपाईँको कोही अनेरा सोबीमा हार्या होलान्, कोही युवामा हार्या होलान्, इमान्दार राम्रा कार्यकर्ता त छन् नि। मैले चिनेका केही विद्यार्थी आउँछन् यहाँ, तिमीहरू चुनाव लड न, किन चुनाव लड्दैनौ भन्छु म। कहाँ चुनाव लड्नु सर, अब पार्टीले टिकट नदिए स्वतन्त्र लड न, पैसा कहाँ छ भने पैसा चाहिँदैन, म आउँछु भाषण गर्न। यो खालका पार्टीभित्रका इमान्दार युवाहरू, सडकमा निक्लिएका जेनजीहरू, अनि अहिले त यही सिस्टमबाट छिर्नु पर्यो, टनल त यही हो, अघि मैले भने जस्तो त बन्दैन। तर व्यवहारमा त्यस्तै खालका मजदुरहरूलाई पनि खोजेर चुनावमा लैजाउँ, कतिपय यस्ता किसानहरूलाई पनि चुनावमा लैजाउँ। पार्टी छैन उनीहरूको भने स्वतन्त्र लडाउँ, त्यो पनि लडाउँ, तर यस्तो बनाउँ र संविधान परिवर्तन गरौँ। मेरो भनाइ यही हो। ओके, अनि त्यसपछि त्यो संसद बनेपछि त्यो अघि मैले भने जस्तो प्रधानमन्त्री 2 महिनामा निर्वाचन गर्न सकिन्छ। यदि यसो
संविधान संशोधन गरेर
गर्दा सबै साथीहरूले भने ल युवराज सर तपाईँ हामी सबै मिलेर पार्टी दर्ता गरौँ भन्यो भने पार्टी दर्ता हुन्छ। तर ठेउकेहरू मिलेर आफ्नो नाम देखाउन अनि त्यसपछि निर्वाचन आयोगको एउटा पार्टी देखाएर यो गरेर पार्टी प्यालेसमा पार्टी घोषणा गर्दैन, बनाउँदैन युवराज सङ्ग्रौलाले। जनताबाट बन्छ पार्टी, कोठामा बन्दैन। यदि मैले भनेको सिद्धान्त सफल भयो भने देश रूपान्तरणमा जान्छ, मैले भनेको प्रणाली भएन भने खुल्दैन। तर मैले प्रश्न भने अब बौद्धिकले हस्तक्षेप गर्ने बेला भयो र बौद्धिकले पार्टी खोलेर भए पनि यसपालि गर्नुपर्छ। पार्टी खोलेर चुनाव लड्ने हो कि नखोली लड्ने हो त्यो अझै बेला भएको छैन भन्ने भन्नुपर्छ। तर मैले घोषणा त गरेँ नि म चुनाव लड्छु र सबैले मैले पार्टी खोलेँ सुमोदजी सदस्य हुन आउनुहोस्, यो चाहिँ सदस्यता नागरिकता लिएर आउनुहोस् है, यो पार्टी खोल्या होइन, यो चाहिँ पार्टी खोल्या, त्यो गाउँमा हुन्छ नि भोज पार्टी खोल्या हो।
भोज पार्टी।
यदि जनता आफै आउँछन् ल सर हामी मिलेर यो देशलाई एकपल्ट बनाऊ, प्राध्यापक आउँछ, इन्जिनियर आउँछ, डक्टर आउँछ, विद्यार्थी आउँछ, अहिलेको जेन जी आउँछ भने हामीले बसेर छलफल गरेर पार्टी खोल्नुपर्छ। आउँदैन, खाँचो छैन।
सर, यो अनौपचारिक कहीँ कतै धरानका मेयर हर्क साम्पाङ्ग सहितको समूहसँग यहाँहरूको सहकार्य र अगाडि बढ्न सक्ने सम्भावनाका कुराहरू कहीँ कतै हल्ला हो कि कहीँ कतै सत्य पनि छ?
मैले तपाईँलाई एकदम स्पष्ट के भन्छु भने म व्यक्तिका पछाडि कुद्दिनँ, म विचारका पछाडि कुद्छु। व्यक्तिले दुनियाँ बदल्दैन, विचारले दुनियाँ बदल्छ। हर्क साम्पाङ्ग विकासमा काम गर्ने मान्छे हो, एउटा राम्रो नगरपालिका उसले बनाउन सक्ने रहेछ, तर देशको प्रधानमन्त्री पाइप बोकेर चल्दैन, किनभने त अन्तर्राष्ट्रिय हुन्छ। तर ऊ देशभक्त देखियो एउटा कुरा, उसले आफ्नो आदत बदल्ने र विचार हो। जस्तो श्रमिक पार्टी भन्यो, श्रमिक पार्टीले कहाँ पुर्याउने हो देशको गन्तव्य त्यो बताउनु पर्यो। समाजवाद हो कि पुँजीवाद हो कि अनि समतावाद हो कि अनि के हो त्यो कुरो बताउनु पर्यो। त्यसले भन्नु पर्यो त्यो लक्ष्यमा पुग्न उहाँको प्रतिनिधि सभा कस्तो हुन्छ, उहाँको कार्यकारिणी कस्तो हुन्छ, त्यो विचार दिएर उनी आए भने सहकार्य हुन्छ। त्यसैले विचारले हुन्छ, व्यक्तिले हुँदैन। तर मैले अहिले मूल्याङ्कन गरे कति हो भन्दाखेरि उसले सबैभन्दा ठुलो गल्ती गरेको अहिले कुरा के हो भने म यो प्रधानमन्त्री हुन्छु, म मन्त्री हुन्छु भनेर आउनु हुँदैन थियो साम्पाङले। साम्पाङले म अब बनेर गर्छु भन्नु पर्थ्यो। यो पद मागेर हिँड्ने कुराले मान्छेलाई पदको सृजना गर्छ, लोभको सृजना गर्छ।
होइन, औकात नभएका मान्छेले बाँड्न मिल्छ भने स्वयं उनको औकात भएका मान्छेले लिन्छु भन्न किन नमिल्ने होला?
तर नो नो नो, यो पद माग्ने कुरा संसारमा कहीँ पनि राम्रो कुरो होइन हो।
कोसँग मागेर उनी जोसँग दिने अधिकार थियो को?
अनि आएनन्, यहाँ आएनन् गृहमन्त्री माग्न, अनि मलाई उनले मागेनन् म चलाउँछु मलाई दिनुहोस् भनेर। राज्यले उहाँलाई मागेन। किन? म चाहिँ सक्षम छैन र यो देशको प्रधानमन्त्री चलाउन, म पनि त सक्छु होला नि त। मैले के गर्ने? मैले त्यो जेन जी भएको ठाउँमा गएर आर्मी हेडक्वार्टरको अगाडि म छु प्रधानमन्त्री भन्ने, फेसबुकमा लेख्ने? नो, जनताले जसलाई बन भन्छ त्यसले भन्नुपर्छ।
सर, म तपाईँलाई अन्तिममा दुईटा मात्रै प्रश्न गर्छु। तपाईँले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको बारेमा जो धारणा राख्नुभयो, नेपाल देश यही हो, 104 वर्ष जानिया राणा शासनलाई थेगेको देश, 240 वर्ष पारिवारिक सत्ता, राजाको सत्ता पनि थेगेको देश, एकपटक भएको व्यक्ति उसका सन्तान बाहेक कहीँ कतै सर्न पाउँदैन थियो, उसलाई हटाउन कसैले सक्दैन थियो, तथापि थेग्यो नि यो नेपाली जनताले। अब 5 वर्षको लागि चुनिएको राष्ट्रपतिले के त्यत्रो आतङ्क गर्ला?
थेग्यो त जन तपाईँ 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 आतङ्कहरूलाई जङ्गबहादुरको शासन 100 वर्ष कति कस्तो रह्यो? तपाईँले त्यही खोजे हो? तपाईँ त्यही निरङ्कुश सत्तामा जान चाहनुहुन्छ?
5 वर्षमा त ढल्छ नि राष्ट्रपति त।
नो। अनि तपाईँले पञ्चायतको 30 वर्ष के भयो त्यही खोजे हो? होइन। हिजो जङ्गलमा वरिपरि जङ्गल थिएन, बाघ थिएन। हिजो जङ्गलमा बाघ नभएको बेला हामीले बाख्रा पेटीमा पिँढीमा पाल्थ्यौँ, आँगनमा पाल्थ्यौँ। ओके, आज जङ्गल छ, बाघ छ, अनि त्यो बाघ त्यहाँ देखि देखि होइन, हिजो पनि आँगनमै बस्या हुन् भनेर बाख्रा आँगनमा पाल्नु भने के हुन्छ? हिजो चीन कस्तो थियो? गरिब चीन थियो। हिजो भारत कस्तो थियो? गरिब भारत थियो। आज तपाईँको छिमेकमा जोडिएका दुईटा देश, चीन के छ? संसारको सामरिक शक्तिमा अब नम्बर 1, लेजरले हवाईजहाज गिराउने आइसक्यो उसको। ओके, उसले बनाएका संयन्त्र र उसले बनाएका यन्त्रहरू हेरेर अमेरिकन थर्किन लागे। आज भारत के छ? ऊ पनि त्यही बाटोमा जाँदैछ। हामी चाहिँ रसातलमा पुग्यौँ। हिजो गरिब चीन र भारतलाई सन्तुलन गर्न पृथ्वीनारायणको सिद्धान्तलाई अवलम्बन गर्दै हामीले सन्तुलन गऱ्यौँ, त्यसकारण हाम्रा बाख्रा सुरक्षित थिए। तर आज सामरिक शक्ति र दोस्रो आर्थिक शक्ति र केही वर्षमा पहिलो आर्थिक शक्ति बनेको चीन र अमेरिकाका बीचमा अब फेरि हिजो सोभियत युनियन र अमेरिकाको जस्तो प्रतिस्पर्धा सुरु भएको छ। सोभियत युनियन र अमेरिकाको प्रतिस्पर्धाले हामीलाई ठाँगेले छोएन, किनभने हाम्रो जोडिएको थिएन। तर आज चीनसँग जो द्वन्द्व क्रिएट हुँदैछ अमेरिकाको, त्यो उ त्यहाँ मासतिर यहाँबाट 78 किलोमिटर जानुभयो भने कहाँ पुग्नुहुन्छ? चीन पुग्नुहुन्छ। यता तपाईँको भारत। अब तीन खालका तपाईँका अहिले यहाँ नेपालको राजनीतिमा तीन खालका डाइनामिक्सहरू, गतिशक्तिहरू छन्। एक, भारत र चीनको बीचमा सिमानासँग जोडिएको परम्परागत एउटा आशंका र परम्परागत तपाईँको चिसोपन छ। ओके, अहिले पछिल्लोचोटि अमेरिका र भारतको बीचमा एउटा खुल्ला प्रतिस्पर्धात्मक द्वन्द्वको अवस्था देखियो ट्यारिफ पछाडि। र अघि मैले भने नि, यो सिआइएले गराएको र भारतले गराएको भन्ने भनेपछि अमेरिका र भारतको बीचमा पनि टसल छ, चीन र अमेरिकाको बीचमा त टसल छ भनेपछि तेह्रौँ टसल अहिले नेपालभित्र पोखिराखेको छ। यो तेह्रौँ टसललाई ट्राइलेटरल इन्फ्लुएन्स र कम्पिटिसन जो नेपालभित्र छ, आज कसैले सोचेको छ यसको समाधान कसरी हुन्छ? पञ्चशीलका सिद्धान्त त हिजो केबाट उनीहरूसँग गर्न पो हुन्थ्यो त। अमेरिकाले मान्छ पञ्चशीलका सिद्धान्त? अमेरिका त एमसिसी पास गराउँदा पनि के भन्छ? मेरो स्वार्थ अनुरूप हुनुपर्छ, मेरो कानुन पालन गर्नुपर्छ, अमेरिकाको सुरक्षा विपरीत जान पाइँदैन भन्छ।
छाताभित्र रहनु पर्यो।
अब यहाँ हेर्नुहोस्, यस्तो स्थितिमा रसिया अहिले विगत 5 वर्षमा संसारको अर्को महाशक्ति भएर आयो, हतियारमा त नम्बर 1 मा ऊ पनि छ। पुटिनले हरेक दिन दिएको वार्निङ त सुनिरहनु भएको छ नि, एउटा मिस्टेक मात्र गर्न एकचोटिमा सिद्ध्याइदिन्छु देखाइरहेछ युक्रेनमा त्यो हानेर। रसिया पनि पावर छ। अब यहाँ के प्रतिद्वन्द्विता छ तपाईँलाई म प्रश्न भनिदिउँ। नेपालको आर्थिक विकास, प्रशासनिक राजनैतिक प्रणाली र विश्व सम्बन्धमा हामीले यो चार देशका नेपालमा रहेका स्वार्थहरूलाई र उनीहरूका गतिशक्तिहरूलाई राम्रोसँग चिन्न सकिएन भने देशै रहँदैन, निरङ्कुश बन्छ कि बन्दैन। 5 वर्षको राष्ट्रपतिको त कुरा छोडिदिनुहोस्। एक, चीनको सिन्जियाङ जो सबैभन्दा पश्चिमको प्रान्त हो, चीनको सिन्जियाङ आजभन्दा 2500 वर्ष अगाडिदेखि जहिले पनि फ्रेजाइल छ। सिल्क रोडको समयमा पनि कहिले सिङ्नु भन्ने यो मङ्गोलियनहरूले आक्रमण गर्ने, कहिले उज्बेकीहरूले आक्रमण गर्ने, अनि फेरि तिनीहरूले आएर चीनभित्रै पसेर मैला गाईबस्तु र अन्नहरू लुटेर पनि लाने। हेर्नुहोस्, त्यो चाहिँ नोमाड टाइपको जाति थियो। जहिले पनि प्रब्लम थियो। जस्तै हानको पालामा लडाइँ भयो, ताङको पालामा लडाइँ भयो, मिङको पालामा सधैँ लडाइँ भएको छ। चीनले कुनै पनि हालतमा सिन्जियाङ छोड्दैन, किनभने जब जब सिन्जियाङ चीनको कन्ट्रोलबाट बाहिर गयो, चीन खान नपाउने गरी गरिबीमा झऱ्यो। तर जब सिन्जियाङ चीनसँग रह्यो, उसको व्यापार पश्चिमतिरको कारणले चीन जहिले पनि सम्पन्न रह्यो। मिङ डाइनेस्टीमा चीन असाध्यै धनी थियो। ताङ डाइनेस्टीको समय र सोङ डाइनेस्टीको समयलाई त स्वर्णयुगै भनिन्छ। हेर्नुहोस्, सिन्जियाङको सुरक्षाको लागि टिबेट आवश्यक छ अहिले। ओके, अब टिबेट यदि प्रब्लमेटिक कारणवश आयो भने सिन्जियाङमा इरानतिरबाट, अफगानिस्तानतिरबाट पनि इन्फ्लुएन्टेसन हुन्छ। अमेरिकाले त्यही चाहिरहेछ, युरोपियनहरू त्यही चाहिरहेछ, होइन? त्यहाँबाट इन्फ्लुएन्टेट गर्न इरान त्यही कारणले समस्याग्रस्त छ, इजरायल त्यही चाहिरहेछ। भन्दाखेरि यता नेपालबाट पेनिट्रेसन हुने, उता इरानबाट पेनिट्रेसन हुने, दुवैतिरबाट अल्टिमेटली प्रब्लम कहाँ?
सिन्ज्याङमा। यदि सिन्ज्याङ तपाईँको अवरुद्ध भयो भने चीनको इकोनोमी ध्वस्त हुन्छ, चीनको सेक्युरिटी ध्वस्त हुन्छ। त्यसकारण चीन समग्र मासिन्छ, तर टिबेट र सिन्ज्याङको यो अस्थिरतामा कसैले आक्रमण गर्यो भने रहँदैन, बरु सिद्धिन्छ। चिनियाहरूको लडाइँ, चिनियाहरूको युद्ध शैली र चिनियाहरूको रणनीति के छ भने पुरै नागरिक मर्छ भने मर्छ, तर हामी सम्झौता गर्दैनौँ भन्ने गर्दैनौँ।
समर्पण गर्दैन,
त्यही कारण एउटा थ्योरी छ चिनमा, मेरो साथीहरू ठट्टा गर्दा बताउँछन्, हामी पहिलो गोली कहिले पनि हान्दैनौँ, हाम्रो तर्फबाट आक्रमण कहिले हुँदैन, हाम्रो पहिलो, यो उनीहरूको संस्कारभित्रको कुरा नै हो। हामी पहिलो गोली चलाउँदैनौँ, तर पहिलो गोली चलाएपछि दोस्रो गोली उसले गोली चलाउने ठाउँ छोड्दैनौँ, भनेपछि उसले गोली चलाउनुभन्दा अगाडि उसलाई सिद्ध्याउँछौँ। यो कमिटमेन्ट र यो नेसनलिजम चिनमा छ। तपाईँले ठान्नु भएको छ तपाईँको यहाँ चाहिँ नेपालभित्र अस्थिर बनाएर टिबेटलाई उ गर्ने यहाँ खेल हुनसक्छ। त्यसकारण चिनियाहरू के चाहन्छन् भने नेपाल विकसित भयो भने, नेपालको अर्थतन्त्र राम्रो भयो भने चिनियाहरू यहाँ आउनुपर्ने, चिनियाहरूले नेपाललाई यो सतर्क हुनुपर्ने, शङ्का गर्नुपर्ने स्थिति नरहोस्। नेपाल धनी भयो भने चिनको टिबेट सुरक्षित हुन्छ भन्ने उनीहरूको फिलोसफी हो। यदि नेपाललाई समृद्ध बनाउन सकियो भने हाम्रो ठुलो एउटा चाहिँ समस्याबाट मुक्त हुन्छौँ। त्यसकारण नेपाल चाँडोभन्दा चाँडो विकास हुनुपर्छ भन्ने उनीहरूको थ्योरी हो। त्यो हामी नेपालीले गरिखान पाउन्, धेरै धनी हुन् भन्ने चाहनाभन्दा पनि चिनको सुरक्षाको लागि उनीहरू यो सोच्छन्। हेर्नुहोस्, यो बच्चा बच्चालाई उनीहरूले पढाएको र सिकाएको कुरा हो। कुनै दिन चाइना जानु भने यो सोध्नु होला, बच्चाले पनि बताउँछ तपाईँलाई कुरा। अब भारतको जस्ट अपोजिट सिचुएसन छ। भारतको सिचुएसन के हो भने बिहार र उत्तर प्रदेशका कारणले नेपालको डेभलपमेन्ट वात्तै माथि गयो भने त्यो डेभलपमेन्टको जुन एउटा चाहिँ अवस्था हुन्छ त्यो
निराशा, त्यो क्षेत्रका जनतामा उत्पन्न हुन सक्ने निराशा,
त्यहाँ प्रतिक्रिया क्रिएट गर्छ, त्यहाँ प्रतिक्रिया क्रिएट गर्छ। र एउटा त के भन्दाखेरि त्यतापट्टिको राम्रो योग्य व्यक्ति, ट्यालेन्ट व्यक्ति, राम्रो प्रोफेसर, राम्रो डाक्टर कता आउँछ? यतातिर आउन थाल्छ र हामीलाई भोलि त्यो आवश्यकता हुन्छ। अनि त्यहाँ लगानी गर्ने, बिहारमा लगानी गर्ने जुन मान्छे हो, उद्योग हो नि, त्यसले बिहारमा लगानी गर्नुभन्दा त्यसले नेपालमा आएर सुरक्षित लगानी गर्न आवश्यक ठान्छ, नेपालमा उत्पादन गरेर भारत लान्छ त्यसले। त्यसकारण उनीहरूको इकोनोमीमा यसले असर गर्ने भएको हुनाले उनीहरूले गलत एउटा गति, एउटा रणनीति के ग्रहण गरेका छन् भने नेपाल फास्ट डेभलपमेन्टमा गयो भने नेपालको डेभलपमेन्ट हेरेर उत्तर प्रदेशको 34 करोड र यहाँको त्यो करिब करिब 16-17 करोडको बिचमा त्यो एकैचोटि गरिबी उन्मूलन गर्न भारतले सक्दैन। त्यसले एउटा चाहिँ इन्सेक्युरिटी क्रिएट गर्न सक्छ। त्यसकारण सिमाना बन्द गरेर पनि हुँदैन। त्यस्तो स्थितिमा नेपालको विकास र बिहारको विकास सँगसँगै जानुपर्छ भन्ने यिनीहरूको हो। त्यसकारण नेपाललाई इन्डियन नियन्त्रित हुनु पर्यो र ऱ्यापिडली जान उनीहरूले प्रब्लम देख्छन्।
इन्डिया नियन्त्रित रहनु पर्यो,
चीन गरिब नेपाल इन्सेक्युरिटी देख्छ, भारत डेभलप नेपाल इन्सेक्युरिटी देख्छ।
धनी नेपाल
हेर्नुहोस् यो डाइनामिक्स यिनीहरूले यो बुझेका छन्, यिनीहरूले यो बुझेर ब्यालेन्स गर्ने पढाएका छन्। नेपालको कुनै विश्वविद्यालयमा यी शास्त्र पढाइ हुन्छ? देश त खतम यहाँनिर भएको छ नि, बादशाहहरूले 37 वर्ष 5-6 जना बादशाहहरूले देश बिगारे यहाँनिर छ नि। अब हेर्नुहोस् है अमेरिकाको के छ भन्दाखेरि नेपालमा 1978-76 पछाडि 1988-89सम्म अमेरिकनहरूको हस्तक्षेप के पनि भएन, यहाँ शान्त थियो। किनभने चीन र अमेरिका अलायन्समा मित्र थिए, सोभियत युनियन दुइटैको विरोधी थियो। त्यसैले अमेरिकाले नेपालभित्र हस्तक्षेप गर्नुपर्ने, यो गर्नुपर्ने कारण केही गरेन। इन्डिया त उहाँ रसियासँग थियो, त्यसैले हाम्रो चुनौती इन्डिया मात्रै थियो। अमेरिकनहरू भएको कारणले र चिनियाको मिलेको कारणले पनि भारत हामीप्रति बढी सेन्सिटिभ थियो। तर यहाँ डेभलपमेन्टका कुरा दिए, के स्कुल दिए, के शिक्षा दिए इत्यादि दिएर आए। यहाँभित्रको राजनीतिमा यो अहिलेको चाहिँ के भन्दाखेरि युएस स्टुडेन्ट काउन्सिल खोलेर काङ्ग्रेस र कम्युनिस्टका विद्यार्थी लगेर त्यहाँ हालेर यो खालको गर्ने खालको रणनीति उनीहरूले अपनाएन, एमसिसी जस्तो कुरो गरेनन्। तर जब सोभियत युनियन लड्यो, विश्वको परिस्थिति बदल्यो। अब चाइना ऱ्यापिड इकोनोमिक डेभलपमेन्टमा गयो, अमेरिकाको प्रतिस्पर्धी भयो। अब अमेरिकाको प्रतिस्पर्धी अहिले सबैभन्दा कडा प्रतिस्पर्धी को? चाइना। त्यो कहाँ छ? ऊ त्यहाँ छ। अब अमेरिकालाई चाहिएको के हो भने तिमी जेसुकै गर, विकास नविकास इत्यादि जेसुकै गर, तल मलाई अमेरिका, मलाई यहाँ नेपालमा राम्रो घडेरी चाहिन्छ, म यो टोलमा बस्छु र म चीन र भारत हेरेर बस्छु। भारत पनि शत्रु, चीन पनि शत्रु। भनेपछि अमेरिका आफ्नो यहाँको उपस्थिति र यी दुईटालाई निषेध गर्नको लागि आफ्नो मल जबरजस्ती, विकास भए पनि बस्छ, विकास नभए पनि बस्छ भन्ने तरिकाले अमेरिकालाई उनीहरूका लागि चाहियो। अमेरिका हाम्रो देशको व्यवस्था, हाम्रो देशको यो कुरासँग उसको सरोकार छैन, उसलाई यहाँ जुलुस निकाल्न पर्ने आवश्यकता पनि छैन, ऊ डेमोक्रेसीको विरुद्धमा पनि जाँदैन। तर प्रश्न के छ, यहाँको होल मास कम्युनिस्ट अर्थात् चाहिँ मधेसी खालको भारतीय टाइपको लोकतन्त्र नहोस्, मैले भने जस्तो होस्, मलाई राम्रो होस्, थुप्रो एनजिओ चलुन्, आइएनजिओ चलुन्, उनीहरूले भनेपछि प्रधानमन्त्री चलोस्, आइएनजिओको मान्छे राजदूत भएर जाओस्, अनि एनजिओको मान्छे प्रधानमन्त्री हुन आओस्, उसले खोजे यही हो। हाइटीमा जस्तो अन्यत्र जस्तो उसको स्वार्थ यो, उसको लडाइँ दुवैतिर छ, भारत र चिनसँग। रसियनहरू यहाँ छन्, अब रसियनहरू पनि प्रशस्त।
मैले जोड्न चाहेको सर,
यसलाई सिद्ध्याउनु दिनुहोस्, यो जनताले बुद्ध गल। रसिया पनि यहाँ अब अहिले बडा प्रभावकारी ढङ्गबाट उपस्थित छ। किन भन्दाखेरि रसिया नेपालको परम्परागत मित्र नै हो। यति धेरै 8000 मान्छे स्कलरसिपमा पढाएर उसले नेपाललाई दिएको छ। टप इन्जिनियर भगवान कोइराला जस्ता डाक्टर सबै त्यहीँ पढेर आएका हुन् हेर्नुहोस्। तर रसिया नेपालमा किन एक्टिभ छ भन्दाखेरि हाम्रा कारणले होइन, चिनका कारणले होइन, भारतका कारणले होइन, रसिया पनि अमेरिकाका कारणले बढी उपस्थित जनाइरहेछ। किन? अमेरिकाले रसिया र भारतको सम्बन्धलाई नतोडोस् भन्नका लागि उसलाई भारतमा बसेर जति बढी मोनिटर गर्न सम्भव छ त्यति नै त्योभन्दा बढी उसलाई यहाँ बसेर मोनिटर गर्न सजिलो छ। किन?
खुल्ला छ।
खुल्ला छ। किन? अमेरिकन राजदूतावासलाई भारतको विरुद्धमा जे जति गतिविधि गर्न भारतबाट सजिलो छ त्योभन्दा बढी नेपालबाट। आज बिहान गयो, भोलिपल्ट बिहान बेलुका फर्केर आयो। न यो चारवटा देशको डाइनामिक्सभित्र हामीले सही ढङ्गबाट देशलाई बुझेनौँ, हामी देशभक्त बन्न सकेनौँ, चीन र भारतसँगको सांस्कृतिक सम्बन्धलाई अझ प्रगाढ र अझ नजिक बनाउन सकेनौँ, अनि चीनसँगको ऐतिहासिक र आर्थिक सहयोगलाई उस्तै बनाउन सकेनौँ, भारत चीन नेपालको बिचमा एउटा सम्बन्ध विकास गरेर त्रिपक्षीय विकासको ढाँचा निर्माण गर्न सकेनौँ र अमेरिकनहरूसँग पनि एउटा सौहार्दपूर्ण सम्बन्ध राख्ने, उनीहरूका केही इन्ट्रेस्टहरूमा हामीले अवरोध नगर्ने, तर त्यहाँभन्दा अगाडि गएर नेपालको स्वतन्त्रतालाई असर गर्ने कुरा हामी हुन दिँदैनौँ भन्ने जस्तै राजा महेन्द्रले गरे त्यति बेला खम्पा विद्रोह हामी स्वीकार गर्दैनौँ, तिमी यहाँ बस, टिबेटियन रिफ्युजीलाई तिमी के के दिन्छौ देऊ, हामी यो मान्छौँ, तर तिमी हाम्रो सिमाना प्रयोग गरेर चिनको विरुद्धमा लडाइँ गर्यो भने नो, नेपाल सेनाले गरेर सिद्ध्यायो हो। यो तरिकाले अमेरिकालाई कन्टेन गर्ने र रसियाको हामीसँग सामरिक र यस्तो कुनै नभएको हुनाले रसियाले हामीलाई उसको विश्वविद्यालय राम्रो छ, उसको प्रविधि राम्रो छ, अझ बढी पढाइदेऊ, अझ बढी चाहिँ टेक्नोलोजीहरू देऊ। हामीलाई चाहिँ के भन्दाखेरि हाम्रा चाहिँ भनौँ न रसियालाई अब 10 वर्षमा त हामी पनि रकेट उडाएर चन्द्रमा जानुपर्छ, सपना त देख्ने हो नि, यो देश जानै पर्छ, बनाउने हो। हामी 10 वर्षमा हाम्रो रकेट आकाशमा हुन्छ, हामीले यो सोच्नुपर्छ। जेनजीका मान्छेलाई म यो भन्छु, अहिले प्रधानमन्त्री माग्नेतिर भन्दा देश यस्तो बनाउनेतिर विज्ञहरूसँग छलफल गर्न थाल्नुहोस्। त्यो टेक्नोलोजी देऊ भनेर मागौँ न, 10 वर्षमा उसले बनाइदिएको टेक्नोलोजी हाम्रा चाहिँ के भन्दाखेरि न्युक्लियर साइन्टिस्टहरू उत्पादन गर्ने, हाम्रा चाहिँ एस्ट्रोनट्सहरू उत्पादन गर्ने, अर्बिट रिसर्चको क्षमता एउटा युनिभर्सिटी बनाउने खालको कुरामा रसियाबाट ल्याउँ। ओके, हामीले अल्टिमेटली के भने चारैवटा देशको सहयोगलाई समन्वय गरेर मात्रै जान सकिन्छ। हिजोको जस्तो कम्युनिस्टले चीन बोक्ने, ओके, काङ्ग्रेसले भारत बोक्ने, अनि त्यसपछि यहाँका सभ्रान्तहरू, यहाँका ठुल्ठुला सभ्रान्त र अङ्ग्रेजीमा मात्रै बोल्ने, त्यो नेपालीमा घरमा पनि अङ्ग्रेजीमा बात गरेर सभ्य हुने जो छन् उनीहरू अमेरिकन हुने, अनि हाम्रा जनजाति जति लाउरे हुने भएको हुनाले ब्रिटिसका समर्थक हुने, अनि रसियाबाट पढेर आएका अरू चाहिँ प्रो रसियन हुने होइन, हामी नेपाली हुने हो। हामीले नेपाल हेरेर चीन, रसिया, अमेरिका र भारत हेर्ने हो। हामीले भारत, रसिया, चीन, अमेरिका हेरेर नेपाल हेर्ने होइन। हामी देशभक्त हुनुपर्छ।
मैले
पहिलो देशभक्त, म यो सिद्धान्त गर्दैछु, पहिला देशभक्त बन, त्यसपछि तिमी प्रगतिशील बन, अलिकति समाजवादी कुरा गर, अनि त्यसपछि तपाईँ स्वतन्त्रताको कुरा गर्नुहोस्।
सर, यहाँको मैले प्रश्न जवाफ लिएको थिएँ क्या, 104 वर्षीय जुन राणा शासन थियो नि त्यसले जनअनुमोदन पनि लिनु पर्थेन। 240 वर्षीय राजतन्त्र थियो नि, जनअनुमोदन पनि लिनु पर्थेन। उनीहरू संविधानभन्दा माथि थिए, उनीहरूको वंशभन्दा दायाँ बायाँ अरूले शासनमा पनि जान पाउँदैन थिए। उनीहरू जीवनभरि उनीहरूको परिवार मात्रै सत्तामा रहन्थ्यो र त केही भएन थिएको नेपाली जनताले।
ए बाबा, त्यही कारण तपाईँलाई म भन्दैछु।
मैले भनेको सर, संविधानको मातहतमा रहेको 5 वर्षका लागि हुने राष्ट्रपति त्यति खतरनाक किन?
हौ, अहिले मैले तपाईँलाई यत्रो कहानी भने के, अहिले यी चारवटा बाघ छन् भन्दैछु त, उता बाघ छन्, अनि तपाईँ राणासँग जोड्नुहुन्छ उति बेलाको कुरा। त एउटा उदाहरण पनि, अनि खस्दैन खस्दैन, तपाईँ त्यसलाई ल्याउनुहुन्छ, ल बनाउनुहोस् त, तपाईँलाई म घोषणा साथ भनिदिन्छु, प्रत्यक्ष राष्ट्रपतिको निर्वाचन गर्नुहोस् न, 15-15 अरब यो चारवटा देशले खर्च गरेनछन् भने मलाई भन्नु होला।
5 वर्षमा आकाश खस्छ सर।
भोलि नेपाली जनताको राष्ट्रपति आउँदैन, भोलि रसियाको राष्ट्रपति, चीनको राष्ट्रपति, भारतको राष्ट्रपति र अमेरिकाको राष्ट्रपति आउँछ। भू राजनीति भने के हो? अहिलेसम्म तपाईँहरू पत्रकार त बुझ्नुहुन्न यो कुरो, अनि बिचरा यी बादशाहले कहाँबाट बुझ्नु?
सर त्यसो भए प्रधानमन्त्री जसरी प्यानल वाइज जान्छ नि राष्ट्रपति त्यसरी जान सक्दैन।
जाँदैन। राष्ट्रपति सिरोमनियल हुन्छ। यदि नेपाली जनताले चाह्यो भने राज संस्था स्थापित हुन्छ, जसले शासन गर्दैन। कार्यकारी राष्ट्रपति हुनु हुँदैन। तपाईँलाई मैले सटिक तर्क आधारसहित दिएँ, किनभने राष्ट्रपति नै सेनाको परमाधिपति पनि हुन्छ र जब कुनै पनि देशको शासकलाई एउटा हातमा सेनाको शक्ति, अर्को हातमा राज्यको राजनैतिक शक्ति दियो, त्यसको एब्युज हुनुबाहेक अर्को केही पनि छैन। त्यो एब्युज नै हुने हो। तपाईँले दुईटा ढुङ्गा ठोक्नुभयो भने के हुन्छ? झिल्का निक्लिन्छ। तर तपाईँले एउटा हातमा ढुङ्गा बोक्नु भएको छ, एउटा हातमा स्याउ बोक्नु भएको छ भने स्याउ फुट्छ, खान मिल्छ। त्यसकारण अब आएर हामीले यो कुरा गर्ने होइन। त्यसैले कार्यकारी प्रधानमन्त्रीभन्दा मास्तिर लान सकिँदैन, चाहे राजा होस् चाहे राष्ट्रपति होस्। त्यही कारण त्यति बेला राजनैतिक दलहरूले कृष्णप्रसाद भट्टराई, मनमोहन, सानाजीहरू, मदन भण्डारीहरूले राजा वीरेन्द्रलाई के कुरो कन्भिन्स गरे हो? सरकार तपाईँ सेनाको परमाधिपति हुने भएको हुनाले सार्वभौमिकता पनि तपाईँमा र कार्यकारी अधिकार पनि तपाईँमा हुनु हुँदैन। त्यसकारण सार्वभौम सत्ता जनतालाई दिनुहोस् र कार्यकारी अधिकार प्रधानमन्त्रीलाई दिनुहोस्। तपाईँ संवैधानिक राजा भएर बस्नुहोस्। कति राम्रो मोडल थियो, कति राम्रो सम्झौता थियो त्यति बेला। तर यिनै बादशाहहरूले त्यो सिस्टम भत्काए। अब अहिले प्रचण्डजीले यो त कहिले पनि उत्तर दिएर सक्नुहुन्न। 10 वर्षको क्रान्तिले देशलाई 50 वर्ष पछाडि लग्यो। सिद्धान्त ठिक थियो, तर मान्छे के भन्छन् भने उहाँ त इन्डियाले चलाएको थियो। चलाएको हो कि होइन हामीसँग कुनै जवाब छैन। चलाएको होइन भनौँ भने हालत यो छ, चलाएको हो भनौँ भने त्यहाँ लागेका मान्छे त सिद्ध कम्युनिस्ट कार्यकर्ताहरू छन्, दुनियाँको परिवर्तनको चाहना राख्ने मान्छे छन्। हामी धेरै चुक्या छौँ, अब चुक्ने समय छैन। मात्रै तपाईँलाई 10 वर्ष हो। यदि 10 वर्षमा यो देशलाई सही बाटो लानु भएन भने 11औं वर्षमा तपाईँको नागरिकताको ठाउँमा या त भारतको रासन कार्ड हुन्छ या त चीनको आइडेन्टिटी कार्ड हुन्छ।
सर अन्तिम प्रश्न मैले दुईटा भनेको थिएँ, यहाँले योभन्दा अगाडि पनि असन्तुष्टि त व्यक्त गरिसक्नु भएको छ, मैले जोड्न चाहेँ। एकाथरी इन्डियन भाजपाको भगिनी सङ्गठन भन्ने गरिएको आरएसएसले नेपालमा शाखा खोल्यो अरे भन्ने व्यापक चर्चा छ। त्यही आरएसएसले धर्म र राजाको नाममा नेपालमा एक थरी यहाँ प्रभाव सिर्जना गरिरहेको छ। अर्का थरी इन्डिया र अमेरिका मिलेर तिब्बतियन ग्रुपलाई पनि यहाँ परिचालन गरेका छन् र अर्कोतिर इन्डिया र अमेरिका दुईटै मिलेर यहाँ लुछाचुँडीमा यो सरकारलाई प्रभावित पारिरहेका छन्। यो अस्थिर अवस्था, तरलताको अवस्था एकदमै संवेदनशील छ। तपाईँ त भू राजनीतिलाई पनि यति नजिकबाट हेर्नुभएको छ, यसलाई के भन्नुहुन्छ?
एकदम मैले एकदम सटिक जवाब दिन्छु। यो सौरभजीलाई सोध्नुहोस्, भरत दाहाललाई सोध्नुहोस् र अरुण सुवेदीलाई सोध्नुहोस्। म यी थ्योरीमा विश्वास गर्दिनँ। म केमा विश्वास गर्छु? होलान् ती तथ्य होलान्, तर तपाईँले भान्सा फोहोर राख्नुभयो भने के हुन्छ? मुसा आउँछन्। यदि मुसा बाहिर निकाल्ने भने भान्सा सफा राख्नुहोस्। तपाईँका बाछा र तपाईँका हर पार्टी र हर कर्मचारी त्यही गरेपछि अनि आउँदैन त ती। त्यसैले प्रश्न उनीहरू आए भन्ने होइन, प्रश्न आउन किन दिउँ भन्ने हो। त्यसैले यो कन्सपिरेसीका त्यसै उहाँहरूले बढी व्याख्या गर्नुहुन्छ, मेरो सम्मान छ उहाँहरूसँग। म के भन्छु भने यदि यो देशलाई बनाउने हो भने को आयो के गर्यो होइन, उदाहरणको लागि फेरि के अरे एउटा स्वाठ लोग्नेको कथा र उदाहरण दिएर सिद्ध्याउँछु है म। एउटा स्वाठ लोग्ने के ठान्छ? मेरी श्रीमती वा एउटा स्वाठ स्वास्नी, मेरो श्रीमान 9 बजे मात्रै आउँछ, यो काहीँ न काहीँ कोहीसँग डुल्न हिँड्छ भन्छ श्रीमती। श्रीमान के भन्छ? मेरी श्रीमती किन बढ्ता हिँड्छ, बजारमा पनि हिजो फलानासँग हिँड्दै थिए, अनि उनीहरूको मारामारी हुन्छ। यदि तिमीलाई विश्वास लाग्छ भने पत्ता लगाऊ न, यदि हिँडेको रहेछ भने गालामा देऊ वा छोड, हिँड्या रहेनछ भने कुरा नगर। त्यसैले हाम्रो प्रवृत्ति स्वाठ लोग्ने र स्वाठ स्वास्नीको जस्तो भयो। फलानो आयो ढिस्कानो आउन किन दिएछ
आरएसएसको त छ यहाँ शाखा,
त? छ, मैले के भने छैन भने र तपाईँले आउनु किन दिया त? आरएसएस गल्ती हो कि तपाईँ गल्ती हो? ऊ त आफ्नो स्वार्थका लागि आउँछ नि। तपाईँले आउन चाहिँ किन दिया? तपाईँ बेमान भएर आएको कि ऊ तपाईँलाई बेमान पार्न आएको? तपाईँ बेमान हुनुभयो, देशभक्त हुनु भएन।
धर्मसँग जोडिएको छ, राजासँग जोडिएको छ, एउटा समर्थन छ, त्यसलाई चुनौती दिन सक्दैन भन्ने प्रमाण म सरलाई एउटा सर है सुन्नु न, मैले अन्तिममा यहाँलाई अन्तिम कृपया ल म
मलाई चाहिएन सुमोजी, यो यता नजानुहोस् न, सुन्दिनँ। त यो कन्सपिरेसी थ्योरीमा मलाई नहाल्नुहोस्, म भन्दिनँ। म तपाईँलाई एउटै सिद्धान्त के भन्दैछु, मैले भनेको कुरो के हो भने यदि देशलाई स्वतन्त्र राख्नुहुन्छ भने देशभक्त हुनुहोस्, चुलामा फोहोर नराख्नुहोस्, भान्साघर फोहोर नराख्नुहोस्।
यो कुरा सही, म तपाईँलाई एउटा घटना स्मरण गराउँछु सर।
म जस्तो एउटा विश्लेषण गर्ने व्यक्तिलाई कुनै एउटा इन्टेलिजेन्स एउटा चाहिँ सिआइडीको जस्तो बकाउन नखोज्नुहोस् क्या तपाईँहरू पत्रकार।
होइन सर, सुशीला कार्की सर सुन्नु, सुशीला कार्की प्रधान न्यायाधीश हुँदाखेरि 2075-76 सालको कुरा हुनुपर्छ, त्यस बेला एउटा फैसला भएको थियो।
यस्ता बकाउने त थुप्रो छन् नि त।
त्यो भनेको छाउनी स्थित 15 रोपनी 1 आना जग्गा नेपाल सरकारको रहेको सम्बन्धमा ज्ञानेन्द्रकी छोरी प्रेरणाले संवैधानिक इजलाससम्म मुद्दा हालेर दुई दुई पटक समेत प्रमाणित भएको, त्यो नेपाल सरकारकै सरकार रहेको के अरे जग्गा रहेको भनेर ठहर भएको, 6 महिनाभित्र खाली गर्नु भनेर आदेश दिएको, तिनै सुशीला कार्की अहिले प्रधानमन्त्री छिन्। तथापि 76 साल मैले जोड्न चाहेँ अहिलेसम्म पनि हटाउन
अनि यो देशका सबै न सुमोजी, तपाईँहरू पनि यो देश बिगार्ने कल्प्रिट हो क्या।
सरकार कति कमजोर छ, सरकार कति कमजोर छ सर,
कोही व्यक्ति बाँकी नराख्ने तपाईँहरूले, जेसुकै होस्, तपाईँहरूले कोही व्यक्ति बाँकी नराख्ने, यो देशका सबै मान्छे तन्नम, हराम, बेइज्जत, फटा, दुष्ट बनाएर तपाईँ कसलाई शासन गर्ने भोलि विश्वास गर्नुहुन्छ?
प्रधानमन्त्री कमजोर,
कम तपाईँ कसरी घोषणा गर्नुहुन्छ?
आफूले गरेको फैसला कार्यकारी प्रमुख भएर पनि कार्यान्वयन गर्न सकिनन्।
हो, तपाईँलाई लाग्यो त उनलाई लाग्यो यो ठिकै छ भनेर गरिनु होला। यसरी हामी हाम्रै मान्छेहरू देशमा प्रधानमन्त्री बसेको छ, कम्तीमा अहिले त आदर गर्नुहोस् न, उसलाई ठुलो जिम्मेवारी छ। तपाईँ हामी हाम्रा छोराछोरी नाङ्गा पारेर बाटामा निकाल्ने र तपाईँ हामी हाम्रा बाबुआमा नाङ्गा पारेर बाटामा निकाल्ने गलत मान्छे भएको छौँ क्या। त्यस कारण यो क्वेसन त उसलाई सोध्नुहोस् न, सिआइडीको इन्टेलिजेन्स प्रमुखलाई।
केपी ओलीलाई किन निकाले त त्यसो भए?
त्यो उसले गरेको कुरो आन्दोलन गरे, आन्दोलन गरेर निकाल्नुहोस् न। तर तपाईँ टेलिभिजनबाट, तपाईँ एउटा प्रोग्रामबाट सुशीला कार्कीले यो गरी को मान्छे बाँकी राख्नुहुन्छ? मलाई बाँकी राखेको थियो हिजो। हामी पत्रकार र हामी बुद्धिजीवीहरूले इमान्दार बन्न थाल्नुपर्छ पहिलो कुरो। यो प्रवृत्ति छोडौँ। अर्कालाई खुइल्याएर नि, अर्कालाई खुइल्याएर ठुलो मान्छे बनिँदैन सुमोदजी। अर्कालाई सम्मान गरेर उसको गल्ती देखाएर उसलाई प्रमाण गरेर तपाईँको यो गल्ती भयो भन्न गरिन्छ। त्यसैले हिजोको टोटल राजनीति आजबाट बन्द हुनुपर्छ।
सर? त्यसो भए समीक्षा गरिदिनु न त। तपाईँलाई कसैले कुनै समय यो अमेरिकी या चिनिया एलायन्सको भनेर पनि आरोप लगाउँथे, तपाईँको समीक्षा के छ? ल बिट मारिदिनु।
छुचुन्द्राले कथा, छुचुन्द्राले के गर्छ? च्याच्या गरेर राति कराएर घिउ चोर्न हिँड्छ। अनि छुचुन्द्राको गन्ध कसले थाहा पाउँछ? तपाईँ हामीले सुँगेर थाहा पाउँछौँ। भने छुचुन्द्राहरू के गरेर हिँड्छन् राति, छुचुन्द्रा के का लागि बाहिर कराउँछ, यो खण्डन गरेर हिँड्नेमा मैले तपाईँलाई एउटा कुरा भन्छु, म यो देशको माटोबाट बनेको नेपाली हुँ। मेरा परिवारसम्म विदेशमा जान नदिई यहाँ बसेका छौँ। मेरा छोरी, मेरा स्वास्नी, मेरा आफन्त यहाँ बसेर काम गरेका छौँ, मेहनत गरेका छौँ, घुस खाएको छैन। यदि मेरो देश तलमाथि भयो भने म आफै पेस्तोल यहाँ हानेर मर्छु, म मेरो देश बेगर बाँच्दिनँ। त्यसकारण म कसैको होइन, म मेरो देशको हो। म
कस्तो लागेको छ तपाईँलाई? त्यो हिजो जसले आरोप लगाएका थिए उनीहरू नै त्यो आरोप अहिले बोक्न बाध्य भइरहेको देख्दा
यिनीहरूका बारेमा किन वास्ता गर्नु मैले? तपाईँको यस्ताले गाली नगरेको मान्छे को छ? कोही बाँकी छ? माओसेतुङलाई गाली गरेनन्, गान्धीलाई गोली ठोकेनन्। त्यसैले हरामहरूले के गर्छन् हेर्ने होइन, साधुले भनेको मतलब विद्वानले के गर्छ, बुद्धिमानीले के गर्छ, एउटा किसानले के गर्छ, एउटा निर्माता सृजनकर्ता कविले के गर्छ हेर्ने कुरा त्यो हो। चोरले, डाकाले, बदमासले, लुटेराले के गर्छ भनेर त्यो बारेमा सोच्ने होइन। म प्रश्न छु यो कुरामा। मलाई थाहा छ मलाई मार्न पनि सक्छन्, त मलाई मार्दा के हुन्छ? म जस्ता मर्नुले अरू 10वटा म जस्ता जन्माउँछ, त्यस कारण म मर्न पनि तयार हुनुपर्छ भन्छु। त्यस कारण मैले भने नि तपाईँलाई प्रश्न, हामीले राजनीति गर्ने होइन, तर सङ्कटका बेलामा अझै यो सङ्कट गहिरिएर जाने स्थिति आयो भने म राजनीतिमा आउँछु, यो कुरो डिक्लेयर हो। पार्टी खोल्ने कि नखोल्ने भन्नु पनि तपाईँले, पार्टी मैले खोल्ने होइन। यदि जनता मलाई चाहेर देशको समाधान गर्न चाहन्छ भने जनताले बोलाउँछन्, पार्टी उनीहरूले खोल्ने हो, मैले खोल्ने होइन। त्यसैले म पार्टी प्यालेसमा पार्टी खोल्दिनँ। जुन दिन देशमा चेतनाको एउटा माहौल आउँछ, तपाईँहरू जस्ता पत्रकारहरूले देशका बारेमा बढी चिन्तन गर्नुहुन्छ, चेतना निर्माण गर्न थाल्नुहुन्छ, देश भन्छ र देश मर्दैन, हामी बचाउँछौँ र हामी एउटा सभ्य व्यवस्था पनि बनाउन लड्छौँ। तर हामीले प्रधानमन्त्री र मन्त्री बन्नका लागि यो सोच्ने होइन। हामीले त्यो सडकमा हिँडेको, त्योभन्दा मासतिरको त्यो हिजोका राजनैतिक पार्टीमा बडा राजनैतिक चेतना र देश बनाउन ती कोही युवासँग र अनेरा सोबीमा लागेका ती युवाहरूलाई देशमा योग्य बनाएर स्थापित गरेर मर्ने हो। ठट्टा गर्दा मैले भनेको कुरा आकाङ्क्षा र स्वार्थ जसको पनि हुन्छ। त्यसो भए तपाईँ किन गर्नुहुन्छ त यो? एक त यो मेरो माटो हो, मेरो आमा नै यो, मेरो आमा त मरिन्, मेरो एउटा मात्रै आमा छ। त्यसैले म श्रीमतीसँग कहिले कहिले कुरा गर्छु, यो सधैँ पानी चढाउने श्राद्ध गर्ने कुरा नगर न हो तिमी, मेरो आमा जिउँदै छ, यहाँ छ त आमा जिउँदो, म यो भन्छु। तर कहिले कहिले के भन्छु भन्दाखेरि आकाङ्क्षै छैन त छ, यहाँ फोटो राख्ने आकाङ्क्षा छ, अरू कुर्सीमा बस्छन्, म यहाँ मेरो फोटो एउटा इतिहासमा युवराज संग्रौला भनेर लेखियोस् भन्ने आकाङ्क्षा छ। म सधैँ बाँच्नका लागि यो गरिरहेको छु, म 5 वर्ष बाँच्नका लागि गरिरहेको छैन।
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
नरिसाउनु होला, बाजाबाज भएकोमा नरिसाउनु होला।
हस्, धन्यवाद।